कीर्तन गर्दै गर्नु।
यशोदानन्दन व्रजनन्दन यमुना तीरवनचारी। यशोदानन्दन जय राधा माधव गोपीजनवल्लभ गिरिवरधारी। Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare Hare. Jaya Radha Madhava Radha Madhava Kunja जय जगन्नाथ जय जगन्नाथ जय सुभद्रा जय गौर प्रेमानंदे। कलियुग धर्म हरिनाम संकीर्तन महायज्ञ की जय। भगवान श्री श्री राधा माधव चंद्र गौर निताई जगन्नाथ बलदेव सुभद्रा महारानी की जय। श्रील प्रभुपाद की जय। उपस्थित समवेत गौर भक्त वृंद की जय। निताई गौर प्रेमानंदे हरि हरि बोल। हरे कृष्ण। स्वागत छ यहाँहरू सबैजनालाई शनिबार सत्सङ्ग कार्यक्रममा। यही गीतामा एउटा श्लोक छ, बहुनाम जन्मनामन्ते ज्ञानवानाम प्रपदते वासुदेव सर्वमिति स महात्मा सुदुर्लभ। एकदमै दुर्लभ, अनेकौं अनेक जन्म जन्मान्तर पश्चात मनुष्य जीवन पाएको हुन्छ। अनेकौं अनेक जन्म, एउटा जीवन होइन, कति जीवन पार गरेर मनुष्य जीवन पाएका छौँ। त्यो मनुष्य जीवनमा पनि भक्तहरूसँग सङ्ग त अति नै दुर्लभ छ। बहुनाम जन्मनामन्ते ज्ञानवानाम प्रपदते, बुद्धि हुनु पर्यो त्यो भगवानको मामलालाई पनि। मान्छे यो गेटसम्म आइपुग्छ, कुनै काम परेर यहाँ आउनै पाउँदैन, अनि अर्को काममा जानुपर्ने हुन्छ। बहुनाम जन्मनामन्ते ज्ञानवानाम प्रपदते वासुदेव सर्वमिति, भगवान वासुदेव नै सबै कारणको कारण हुनुहुन्छ भनेर जान्ने एकदमै दुर्लभ हुन्छ। हामी यस्तो राम्रो मौका पाएका छौँ भगवानको दर्शन गर्न, भगवानका भक्तहरूसँग सङ्ग गर्न पाएका छौँ। यस्तो मौकालाई गुमाउनु हुँदैन। यस्तो मौका फेरि हामीलाई पाइँदैन, पाइँदैन बारम्बार। हाम्रो श्रद्धेय गुरु पत्री प्रभुले जहिले गाउनुहुन्छ, खाली आयौँ खाली जान्छौँ, सबै चिजहरू यहाँ छोडेर जान्छौँ। यो हो धोकाको संसार, कृष्ण भुल्नु नै बेकार, भगवानलाई बिर्सनु भएन। त्यसैले आज एकदमै महत्त्वपूर्ण श्लोक छ भगवद् गीता। कतिजनासँग गीता छैन, हजुरले एउटा एउटा भगवद् गीता हजुर लिनुभयो हुन्छ। भगवद् गीताको अध्याय 18, जम्मा 18वटा अध्याय छन्, त्योमध्ये 9 अध्याय यसको गुह्य रस, त्यो अध्यायको आज हामी श्लोक सङ्ख्या 22बाट पढ्न गइरहेका छौँ है। हजुरले सेतो पाटीमा लेखिएको छ, त्यहाँ हेर्नुहोला। हामी सँगसँगै दोहोऱ्याउने प्रयास गर्नुहोला है त। त्योभन्दा पहिला हामी भगवान्सँग प्रार्थना गर्छौँ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
नमो भगवते वासुदेवाय।
नारायणं नमस्कृत्यं
नारायणं नमस्कृत्यं
नरं चैव नरोत्तमं
नरं चैव नरोत्तमं
देवीं सरस्वतीं व्यासं
देवीं सरस्वतीं व्यासं
ततो जयमुदीरये।
नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भगवते उत्तम श्लोके भक्तिर्भवति नैष्टुकी। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरौ दीनतारिणं परमानन्दमाधवं श्रीचैतन्येश्वरं। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। हरे कृष्ण। हाम्रो आजको श्लोक रहेको छ, संस्कृतमा छ श्लोक, हामीहरूलाई सजिलो हुन्छ किन हाम्रो नेपाली व्याकरण र संस्कृत व्याकरण मिल्दोजुल्दो भएकोले यो श्लोक हजुर पनि दोहोऱ्याउने प्रयास गर्नुहोला। अनन्याश्चिन्तयन्तो मां, अनन्याश्चिन्तयन्तो मां ये जना पर्युपासते, ये जना पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। अनन्याश्चिन्तयन्तो मां ये जना पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। अनन्याश्चिन्तयन्तो मां ये जना पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। अनन्याश्चिन्तयन्तो मां ये जना पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। हजुरहरूले पनि प्रयास गर्नुहोला। अनन्याश्चिन्तयन्तो मां ये जना पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। अनन्याश्चिन्तयन्तो मां ये जना पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। अनन्याश्चिन्तयन्तो मां ये जना पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। अनन्याश्चिन्तयन्तो मां, अनन्याश्चिन्तयन्तो मां। हजुरहरूले पो ट्राई गर्ने हो त। प्रभुजीहरू कसैले प्रयास गर्नुहुन्छ?
अनन्यश्चिन्तयन्तो मां
अनन्याश्चिन्तयन्तो मां
ये जनाः पर्युपासते
ये जना पर्युपासते
तेषां नित्यभियुक्तानां
तेषां नित्याभियुक्तानां
योगक्षेमं वहाम्यहम्।
योगक्षेमं वहाम्यहम्। कसैले लास्ट प्रयास गर्नुहुन्छ? अनन्याश्चिन्तयन्तो मां ये जना पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। धेरै धेरै धन्यवाद। हैन, भगवानले बोल्नुभएको शब्द हामीले उच्चारण गर्दाखेरि मात्रै हाम्रो विभिन्न प्रकारको अनिष्टहरू नष्ट भएर जान्छ। त्यसैले श्लोकहरू जति धेरै उच्चारण गर्छौँ, त्यसैले गीता पाठ गर्दा भनेर धेरै रिकमेन्डेसन गरिन्छ नि, घरमा गीता पाठ गर्ने कारण त्यही हो। भागवत लगाउने, श्रीमद् भागवत लगाउने भनेको भागवतमा भगवानले गाउनुभएको र भगवानको गुणगान चाहिँ सबैले सुन्न पाउन् भनेर भागवत लगाइन्छ। यो श्रीमद् भगवद् गीताको एकदमै महत्त्वपूर्ण श्लोक छ। म यसको शब्दार्थ, अनुवाद र तात्पर्य श्रील प्रभुपादजीले दिनुभएको छ, म पढ्छु, हजुरहरू सँगसँगै दोहोऱ्याउनु होला। अनन्या, जसको अर्को कुनै लक्ष्य छैन, चिन्तयन्तः चिन्तन गर्दै, माम मलाई, य जो, जनाः मानिसहरू, पर्युपासते ठिक ढङ्गले उपासना गर्दछन्, तेषां तिनीहरूको, नित्य सधैँ, अभियुक्तः नामं भक्तिमा लागेको, योग आवश्यकताहरू, क्षेमं सुरक्षा, वहामि धारण गर्दछु, जिम्मा लिन्छु, अहम म। अनुवाद यस प्रकार रहेको छ, अनुवाद पनि दोहोऱ्याउने प्रयास गर्नुहोला। जो अनन्य भावले सधैँ मेरो दिव्य स्वरूपको ध्यान तथा चिन्तन गर्दछन्, तिनीहरूको आवश्यकता मैले पुरा गरिदिन्छु र तिनीहरूसँग भएका वस्तुको संरक्षण पनि मैले नै गरिदिन्छु। अब यसलाई सजिलो तरिकाले बुझाउन तात्पर्य श्रील प्रभुपादजीले दिनुहुन्छ, हजुर ध्यान दिएर सुन्नुहोला है त। जो व्यक्ति कृष्ण भावना बिना एक क्षण पनि रहन सक्दैन, त्यसले श्रवण, कीर्तन, स्मरण, स्तुति, वन्दना, पूजा, पाद सेवन, समर्पण, सख्य र आत्मनिवेदनद्वारा दिनमा 24 घण्टा भगवानलाई सम्झिरहन्छ। यी सबै क्रियाकलापहरू पावन छन्, आध्यात्मिक शक्तिले युक्त छन्। यस्ता भक्तिमय कार्यहरूले भक्तलाई आत्मसाक्षात्कारमा पूर्ण बनाउँदछ अनि त्यस्ता भक्तहरूको एकमात्र इच्छा भगवानको सङ्ग प्राप्त गर्नुहुन्छ। यस्ता भक्तहरूले निसन्देह बिना कठिनाई भगवानलाई प्राप्त गर्दछन्। यही विधिलाई भनिन्छ योग। भगवानको कृपाले गर्दा यस्ता भक्तहरू फेरि यो भौतिक जगतमा फर्किँदैनन्। क्षेम शब्दले यहाँ भगवानले कृपापूर्ण संरक्षण भन्ने बुझाउँदछ। प्रथम त भगवानले भक्तियोगद्वारा भक्तलाई कृष्ण भावनामा पुग्न सहायता गर्नुहुन्छ अनि जब भक्त पूर्णत कृष्ण भावना भावित भइसक्दछ त्यसपछि उहाँले उसलाई दुःखमय बद्ध जीवनमा पतित हुनबाट बचाउनुहुन्छ। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश श्रीरूपं साग्रजातं सगणरघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्रीराधा कृष्णपादान् सगणललिता श्रीविशाखान्वितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिया। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी निति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणी निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणी। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्णा हरे कृष्णा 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्णा हरे कृष्णा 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्णा हरे कृष्णा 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। पुनः स्वागत छ यहाँहरूलाई आजको भगवद् गीताको यो शनिबारे सत्सङ्ग कार्यक्रममा। जो पहिलो पटक आउनुभएको छ उहाँहरूलाई पनि स्वागत छ, किनकि भगवान्कोमा हामी आज जो पहिलो पटक आएका छौँ हाम्रो लागि ऐतिहासिक दिन बन्छ यो। किन भक्तहरूसँग जोडिन, भगवान्सँग जोडिन अहिले त सुरु सुरुमा छ अनौठो लागिरहेको हुन्छ, के गरेको होला यिनीहरूले, कस्तो जिन्दगी होला, यो 21st सेन्चुरीमा पनि के गरेर बसिरहेका होला, अलि अनौठो लाग्छ सुरुमा।
तर बिस्तारै जब भक्तहरूसँग निकट हुँदै जान्छौँ तब भक्तहरू बिना जसरी पानी बिना माछा बाँच्दैन नि, त्यसरी भक्तहरू बिना बाँच्न कठिन हुन्छ। सुरुमा म पनि यसरी शनिबारको दिन आएको थिएँ, फर्स्ट टाइम शनिबार आउँदाखेरि म त साइन्सको विद्यार्थी, नास्तिक, भगवान नमान्ने। यसरी आउँदाखेरि चाहिँ अङ्ग्रेजीमा प्रवचन गरिरहनु भएको थियो एकजना साधुले। मलाई लाग्छ जोगीहरू अङ्ग्रेजी पनि पढ्न जान्दा रहेछ। जोगीहरू धेरै भयो भने एउटा हिन्दी, बढीमा नेपाली, यति आउनुपर्ने। उनीहरूलाई अङ्ग्रेजी पनि बोल्न आउने रहेछ। इन्टरनेसनल जोगी रहेछ यिनीहरू। अनि पछि त्यो त अङ्ग्रेजी त ठिक छ, पढ्यो होला नि त ग्रामर अलिकति होइन, कहीँ त्यहाँ कहीँ विश्व भाषामा गएर क्लास लियो होला। तर संस्कृत पनि, संस्कृतका श्लोक पनि त्यस्तो राम्रोसँग उच्चारण गर्नुहुन्छ, हामीलाई बरु संस्कृत आउँदैन हो। त्यति मात्र होइन, पछि साइन्सका कुरा गर्नुहुन्छ, विज्ञानका कुराहरू, विज्ञानका कुरा पनि हामीले जानेको कुरा गरे त हुन्थ्यो नि, हाम्रो लेभलभन्दा माथिका कुराहरू। पछि थाहा भयो त्यो गुरु पनि साइन्समै मास्टर गर्नुभएको रहेछ, थाहा नै हुँदैन। त्यसैले अहिलेका व्यक्तिहरूलाई, साधुहरूलाई अन्डर एस्टिमेट गर्न नमिल्ने रहेछ। धेरै जसो नेपालमा पनि तपाईँले सुन्नुभयो भने नेपालको सर्वोच्च अदालतको न्यायाधीश नै, प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश नै गएर साधु बन्नुभएको छ हो, सुन्नुभएको छ मिडियामा दामोदर सर। त्यति मात्र होइनन्, नेपालका पूर्व प्रधानमन्त्रीहरू पनि साधु थिए, पक्का साधु जीवन जिउनुहुन्थ्यो। त्योभन्दा पहिला नेपालका राजाहरू थिए नि, सबै साधु नै हुन्। त्यसलाई राजा ऋषि, राजर्षि भन्ने सुन्नुभएको छ। राजर्षि भनेको राजा पनि ऋषि पनि, त्यसलाई राजर्षि भन्छ। तर हामीलाई के लाग्छ, अहिलेको मान्छे, अहिलेको राजा, अहिलेको प्रधानमन्त्री, अहिलेको राष्ट्रपति साधु भयो भने हामी पनि साधु हुन्छौँ, नत्र हुँदैनौँ भन्ने हाम्रो कन्सेप्ट छ। हामीलाई के लाग्छ, भगवान् अहिले मेरो अगाडि देखिनुपर्छ अनि मात्र म विश्वास गर्छु, खै भगवान् देखाउनुहोस् भन्ने हुन्छ नि। धेरैको सुरुमा आउँदाखेरि भन्दैन, तर मनमा हुन्छ खै भगवान् भए देखाउनुहोस् न। धेरैको जिज्ञासा हुन्छ, मलाई पनि जिज्ञासा थियो, कहिलेसम्म ढोङ गर्छन् हेरौँ न यिनीहरूले, भगवान् देखेकै छैन, यिनीहरूले कसरी देखाउँदो रहेछ भगवान्। मलाई चाहिँ यिनीहरूले कसरी कसरी भगवान् प्रुभ गर्दा रहेछन् भनेर सिक्ने, च्यालेन्ज गर्ने इच्छा थियो। तर बिस्तारै च्यालेन्ज गर्दा गर्दै भगवान्ले मलाई च्यालेन्ज गर्नुभयो, ए हो, म माथि च्यालेन्ज गरेको, म तिम्रो जीवनमा पनि प्रकट भएर देखाउँछु भनेर भगवान् पनि हाम्रो जीवनमा प्रकट हुनुभयो। त्यसैले साधुहरूलाई, भगवान्हरूलाई अन्डर एस्टिमेट गर्न नमिल्दो रहेछ। किन? भगवान्ले एकचोटि पहिलोपटक मन्दिरमा बोलाउनु भनेको कयौँ जन्मको पुण्य जम्मा भएर हामी मन्दिर आउनु पाएका हुन्छौँ। मन्दिरहरू विभिन्न प्रकारका हुन्छन्, जस्तै दर्शन गर्नलाई त अनेक मन्दिर हुन्छन्। यही विराटनगरमा पनि अनेक ठाउँ मन्दिरहरू, देवताको मन्दिरहरू, पुज्ने ठाउँहरू, पिपलको बोटहरू, अनेक ठाउँ छ नि पूजा गर्ने। भगवानको बारेमा सिकाउने मन्दिर एकदमै कम हुन्छ। सिकाउँछ मन्दिरहरू छैन, हाम्रो कल्चर छैन नि। मन्दिरमा गयो भने ढोग्यो प्रभु के हो, जसरी हुन्छ बटारेर कान समात्नु पर्यो, पछाडिबाट हुन्छ अगाडिबाट हुन्छ। किन? अनेक जन्मको पाप गरेका छौँ, यो जन्म पनि त्यही पाप कन्टिन्यू गरेका छौँ। किन? जन्मौँ जन्मदेखि पाप गर्ने प्रवृत्ति टुटेको छैन नि। त्यसैले यहाँ पनि मन्दिर आउँदाखेरि प्रभु माफ गर्नु होला, गल्ती भएछ हो, अब यस्तो गर्दिनँ भन्ने हुन्छ नि। गल्ती गरेको छ कसलाई थाहा छ? आफूलाई चाहिँ थाहा छ मैले गल्ती गरेको छु, कसैलाई भन्नु त मिल्दैन। अस्ति एक दिन राति हामी नोबेल हस्पिटल जाँदै थियौँ। नोबेल हस्पिटल केटैमा यो हाइवेबाट टर्न गर्दाखेरि त्यहाँनिर एउटा सानो के मन्दिर छ राइट साइडमा, शिव मन्दिर हो, हो कञ्चनबारीमा है। अनि हामीले के देख्दै थियौँ थाहा छ, राति 9 बजे एकजनाले चाहिँ बाइकबाट ओर्लिनु भयो, हेलमेट खोल्नु भएन, हेलमेट नखोलिकनै त्यहाँ उठोस गर्दै हुनुहुन्थ्यो। मन्दिरको अगाडि त्यो सानो मन्दिर छ, सायद रातो कलर छ बाहिर हो है। अनि हेलमेट खोलेर होइन, हेलमेट खोल्यो भने त कसले देख्छ नि त, मान्छेले चिन्छ। हेलमेट नखोलिकनै अब कान कसरी सुहाउनु भने हेलमेटको भित्र यसरी छोएर छोएर लगभग 10-15 चोटि उठबस गर्दै हुन्थ्यो। हामीले भिडियो बनाउनु त पाएनौँ। मान्छेलाई के छ, दिउँसो माफी मागौँ भने कसले देख्छ भने राति गएर माफी माग्छ, त्यो पनि हेलमेट नखोलिकन। किन? किनकि हाम्रो प्रवृत्ति पाप गर्ने छ। अनेक जन्म जन्मान्तरदेखि पाप गरिरहेका छौँ। कुकुरको जन्म पनि लियौँ होला, बाँदर त भयो नै होला पक्कै पनि हो। किन? हाम्रो प्रवृत्ति नै उच्छृङ्खल प्रवृत्ति छ भने। अनि मुसा पनि भयो होला, सर्प पनि भयो होला, किरा पनि भयो होला, आकाशमा उड्ने चरा पनि भयो होला। कति जन्म लिइसक्यौँ होला कि हामीले। ती अनेक जन्मको पाप गर्ने प्रवृत्ति, अरूलाई दुःख दिने प्रवृत्ति अहिले पनि बाँकी छ। त्यो प्रवृत्तिले गर्दाखेरि अहिले पनि हामीमा त्यो प्रवृत्ति भएकोले हामी भगवान्सँग माफी माग्न त जान्छौँ, मन्दिरमा जान्छौँ, तर माफी माग्ने तरिका थाहा छैन हामीलाई। त्यो तरिका सिकाउने चाहिँ यहाँ आउनुपर्छ, भक्तहरूको सङ्गमा आउनुपर्छ, भगवद् गीता सुन्नुपर्छ। किन गीतामा भगवान्ले सबै कुरा भन्नुभएको छ। के भन्नुहुन्छ आज? भगवान्ले भक्तहरुलाई के के दिनुहुन्छ, के के दिनुहुन्छ आज हामी छलफल गर्छौँ है त। जस्तै यहाँ श्लोकमा तपाईँले हेर्नुहुन्छ भने पढ्न त गाह्रो छ हामीलाई। अनन्यश्चिन्तयन्तो माम, अनन्य भनेको अन्य कुनै अभिलाषा नराखिकन, कुनै अभिलाषा। कहिलेकाहीँ बच्चाहरूले आमाहरू कहाँ बुवाहरू कहाँ जानुहुन्छ, अभिलाषा अर्को कुनै हुन्छ, म के के हेल्प गरौँ हजुरलाई भन्दै गएको हुन्छ नि। कहिल्यै सहयोग नगर्ने व्यक्ति कहिलेकाहीँ आमा बुवा कहाँ गयो भने आमा बुवालाई शङ्का लाग्छ, किन आयो आज यो मसँग, चिल्लो घस्न किन आएको छ। उसले जब बिस्तारै सेवा गर्दा गर्दै गर्दा गर्दै उसलाई के माग्नु छ क्या आमा बुवा, सुन्नुहोस् न, आज म मेरो साथीहरूसँग फन पार्क जाँदैछु, मलाई 500 रुपिस दिस्यो न। उसको भाषा हेर्नुहोस् न कस्तो मजाले मिलाउँछ। उसले माग्छ केही न केही माग्नुको लागि, बिना अभिलाषा माग्ने त हुँदैन, केही न केही अभिलाषा हुन्छ माग्ने, केही माग्ने इच्छा हुन्छ। म आज साथीहरूसँग म धनकुटा जाउँ कि इलाम जाउँ घुम्न जानलाई उसले केही न केही कारणभित्र खोजेको हुन्छ। तर त्यस्तो होइन, वास्तविक सेवा चाहिँ कस्तो हुन्छ, अनन्यश्चिन्तयन्तो माम, अन्य कुनै इच्छा नराखिकन। जस्तै कहिलेकाहीँ हामी उच्च पदस्थ व्यक्तिहरूलाई, साधुहरूलाई उहाँहरूको नजिक किन जान्छौँ भने केही पाउने अभिलाषामा, त्यो पनि केही अभिलाषा नभइकन स्वतन्त्र अभिलाषामा जाउँ, हामीले त्योभन्दा बढी पाउँछौँ। तर हामीले केही माग्ने र केही पाउने अभिलाषामा जति जान्छौँ नि त्यति कम पाउँछौँ, किन हाम्रो लिमिट हुन्छ। किनकि हामीले माग्ने क्षमता कति छ र? जस्तै एउटा बच्चा छ, एउटा बच्चाले पसलमा जानुहुन्छ, पसलमा गएर बुवासँगै पसल जाँदाखेरि त्यो पसलको अङ्कललाई चाहिँ मनपर्छ त्यो बच्चाको बानी, अनि बाबु तिमीलाई म चक्लेट दिन्छु भनेर चक्लेट दिनलाई भन्नुहुन्छ। अनि यसरी चक्लेट निकाल्नुहुन्छ, बच्चालाई हात थाप भन्नुहुन्छ, बच्चाले हात थाप्दैन गर्नुहुन्छ। अनि बुवाले पनि भन्नुहुन्छ, बाबु हात थाप न, अङ्कलले चक्लेट दिइरहनु भएको छ, तिमीलाई माया गरेर दिनुभएको चक्लेट ल्याऊ। बच्चाले गर्छ, आफ्नो हात थाप्दै थाप्दैन। अनि बुवाले के गर्छ, ल ठिकै छ बच्चाको लागि म थापिदिन्छु, म थापेर पछि उसले खान्छ नि। अनि पसलकोले के गर्नुहुन्छ, बुवाले हात थाप्नु भएको हुन्छ, पसलको व्यक्तिले हातमा राख्नुहुन्छ, कति चक्लेट राख्छन्, त्यो धेरै चक्लेट आउँछ नि। बच्चाको कत्रो हात हुन्छ, यत्रो सानो हात, यसरी थाप्यो भने कति हुन्छ, दुईवटा चक्लेट, चारवटा चक्लेट, त्योभन्दा बढी त अट्दैन। उसले के गर्छ, बाटो भएर बुवाको हातमा थाप्यो भने त बढी चक्लेट आउँछ, आफ्नो हातमा थाप्यो भने दुईवटा चक्लेट। यो बिजनेस अलिकति राम्रो भएन, बिजनेस ट्रिक अर्को लाउनु पऱ्यो भनेर उहाँले चाहिँ बुवालाई हजुर दिनुहोस्, हजुर माग्नुहोस् न भन्नुहुन्छ। अनि बाटोमा बुवाले सोध्नुहुन्छ, अब किन नमागेको तिमीले, किन हातमा थापेको, माया गरेर दिएको हो नि भन्दाखेरि हजुरको हात ठुलो छ नि, ठुलो हातमा धेरै आउँछ नि चक्लेट, अनि अहिले पनि खान्छु खल्तीमा राखेर बेलुकासम्म खान पाइँदैन, मैले दुईवटा चक्लेट माग्यो भने कति नै पुग्छ। त्यस्तै गरी हाम्रो जीवनमा पनि हाम्रो जति इच्छा लिएर भगवान् कहाँ गएका हुन्छौँ नि, त्यो इच्छा लिँदाखेरि हाम्रो यत्रो सानो इच्छा हुन्छ, यसलाई कृष्ण इच्छा भन्छ, एकदम थोरै इच्छा। हामीले धेरैमा के माग्छौँ होला, प्रभु मलाई एउटा घर चाहियो, कहाँ, विराटनगरको मेन रोडको छेउछाउतिर। के माग्छ, त्यही त माग्छ हामीले, त्यही माग्ला। अर्को के माग्छ होला, मलाई जग्गा चाहियो, कति जग्गा माग्छ। अहिले मान्छेले धेरै जग्गा सोच्न पनि सक्दैन। पहिलाको जमिनदारहरूले बिघा बिघा सयौँ बिघाको परिकल्पना गर्थ्यो, अहिले कति भने मलाई 2 कट्टा भए पुग्छ, 4 धुर 5 धुर 9 धुर 10 धुर भयो भने मलाई पुग्छ। हाम्रो हेर्नु सोच्ने तरिका पनि सानो भइसकेको छ। पैसा कति कमाउने भन्दाखेरि मान्छेले म 1 करोड कमाउने, 1 करोड मात्रै सोच्न सक्छ, त्योभन्दा बढी सोच्नै सक्दैन। त्यसैले सोच्ने क्षमता पनि कम भइसकेको छ कलिको प्रभावले गर्दाखेरि। त्यसैले हामीले भगवान् कहाँ जाँदाखेरि भौतिक कुरा पनि थोरै माग्छौँ, तर भगवान् कहाँ गएर भगवान् मलाई जे चाहिएको हो, मलाई जे जति चाहिन्छ त्यति प्रदान गरिदिनुहोस् भनेर भगवान्लाई नै भन्यो भने भगवान्ले हामीलाई जति चाहिन्छ त्यति दिनुहुन्छ। हामीलाई के लाग्छ, अँ मलाई त्यति चाहिँदैन। अस्ति पनि हामीले एउटा कथा भनेका थियौँ, एउटा बुढी आमै गाउँमा त्यहीबाट दाउराहरूको एउटा सानो भारी बनाएर टाउकोमा राख्नुभयो। टाउकोमा राखेर एक ठाउँमा चाहिँ तिर्खा लागेर पानी पिउन सुरु गर्नुहुन्छ। पानी पिउन सुरु गरेपछि फेरि त्यो दाउराको भारी उठाउन सक्नु भएन। अहिले 40-42 डिग्री तातो तापक्रम छ, तापक्रम गर्मीले गर्दाखेरि एकदम गाह्रो भएछ, उठाउन सक्नु भएन। अनि कसँग प्रार्थना गर्नुभयो, छिमेकीहरूसँग त कोही छैनन् खेतको बिचमा, हुनुहुन्छ, एकदम पुकार गर्नुहुन्छ, चाहिँ पुकार गर्यो भने भगवान् स्वयं आउनुहुन्छ। भन्नुहोस् आमा के सहयोग गरौँ भनेर भगवान् हुनुहुन्छ। ए भगवान् पो आउनुभएछ, ल ल ल यो मेरो भारी छ नि, मेरो टाउकोमा फेरि राखिदिनु पर्यो। यो भारी दाउराको भारी कहाँ राख्नु पर्यो? फेरि मेरो टाउकोमा राख्नु पर्यो। हेर्दाखेरि त ठिकै देखिन्छ नि, हो त, दाउराको भारी टाउकोमा लिएर कहाँ जानुहुन्छ? घर जानुहुन्छ। तर भगवान् स्वयं आइसक्नुभयो, फेरि त्यही भारी माग्छ। सोच्ने तरिका सानो भयो नि, त्यो सोच्ने भिजन नै हायर बनाउनलाई नै अध्यात्म चाहियो, यसको लागि नै भिजन चाहियो, यसको लागि नै गीता चाहियो। तपाईँले एकचोटि गीता राम्रोसँग पढेर हेर्नुहोस्, तपाईँको सोच्ने तरिका नेक्स्ट हुन्छ। यो लेभलमा सोच्ने सोच्नु। अर्को पनि तुकारामको श्रीमतीको त तपाईँलाई थाहा नै छ, थाहा छ? भेट्नुभएको छ? सुनेको छ नि होइन? तुकाराम र त्यहाँको वरिपरिको छिमेकीहरू सबैलाई लिन भगवान्ले आफ्नो पुष्पक विमान लिएर आउनुभयो। एकदम सुन्दर पुष्पक विमानमा तुकारामलाई लिन आउनुभयो। तुकारामले भन्नुहुन्छ, प्रभु मेरो श्रीमतीलाई एकैछिन है, 2 मिनट, हामी गाडीलाई भन्छौँ, ए 2 मिनट रोक्नुहोस् रोक्नुहोस्, एकजना दुईजना मान्छे आउँदैछ भन्छ नि, हो ए ढिला भइसक्यो जाउँ जाउँ भन्नु खोज्छ, होइन होइन 2 मिनट रोक्नुहोस्। तुकारामले पनि लास्ट ट्राई गरौँ न, श्रीमती धेरै कचकच त गर्नेवाली हो, तर पनि ट्राई गरौँ कि एकचोटि भनेर जानुहुन्छ। सुन्नु न, पुष्पक विमान आइसकेको छ, उता खेतमा ल्यान्डिङ भएको छ, एकदम सुन्दर पुष्पक विमान छ। सबै यहाँ हाम्रो गाउँ वरिपरिको सबै व्यक्तिहरू पुष्पक विमानमा चढिसक्नुभयो। कहाँ जानलाई? वैकुण्ठ जानलाई। यो तुकारामलाई मात्रै लिन आउनुभएको। अनि तिमी पनि जाने कि भनेर सोध्नु। अनि उहाँले सोच्नुहुन्छ, अह मेरो भैँसीको ख्याल कसले गर्छ? तिम्रो वैकुण्ठ गयो भने मेरो भैँसीलाई कसले हेर्छ? म तिम्रो वैकुण्ठ पनि जान्न, तिम्रो पुष्प विमानमा पनि चढ्दिनँ भन्नुहुन्छ। श्रीमतीले त्यस्तो भनेपछि तुकारामले के गर्नुहुन्छ? हरे कृष्ण भन्नुहुन्न, जानुहुन्छ। हामीलाई के लाग्छ? हामी बिना संसार चल्दैन जस्तो लाग्छ कि। यही सबैभन्दा ठुलो आसक्ति हो हाम्रो। हामी मरेको दिन कसले चलाउँछ? चल्छ नि, चल्न चल्छ, तर हाम्रो मानसिक स्थितिमा हाम्रो त्यो चञ्चलताले गर्दाखेरि, हाम्रो स्वभावले गर्दाखेरि मैले चलाउने जस्तो लाग्छ। हामी बिना संसार रुक्दैन। जस्तै अहिले तपाईँहरू यहाँ हुनुहुन्छ नि मन्दिरमा, बाहिर दुनियाँ चलिरहेछ नि, घरमा पनि चलि नै रहन्छ, फरक तरिकाले चल्ला, अलिकति गाह्रो होला, तर चल्न चल्छ कि। तर हाम्रो आसक्ति के हुन्छ? म बिना चल्दैन भने चाहिँ यो नै हाम्रो आसक्ति हो, यो नै हाम्रो अहम हो। यो हुन्जेलसम्म भगवान्ले हामीलाई दिनुहुन्न। किन? हामी आफै गर्न चाहन्छौँ भने भगवान्ले किन इन्टरफियर गर्नु पर्यो? तु मेरे नाम पे, मैं तेरे काम पे, तु आफ्नै काम पे, मैं आफ्नै धाम पे। तिमी मेरो नाममा छौ, मेरो भक्तिमा छौ, मेरो निम्ति कुनै ठाउँमा लागेका छौ भने तिम्रो अरू कार्यहरू म पुरा गर्ने पक्का हो। फेरि यदि तिमी मेरो नाममा छैनौ, आफ्नै काममा छौ भने म पनि आफ्नै धाममा हुन्छु। यो पहिला म सुन्थेँ मात्रै, अहिले म अनुभूति गर्दैछु थोरै। 12 वर्ष भयो मैले कुराहरू प्र्याक्टिस गर्दै गरेको। सुरु सुरुमा के लाग्थ्यो भने म यसरी भगवान्को सेवा मात्रै लाग्यो भने यत्रो पढेको त व्यर्थ गयो नि, के काम यो पढेको, यति खर्च किन गरेको त्यसो भए? अनि मेरो परिवारलाई कसले पाल्छ, मेरो आमा बुवाको रक्षा कसले गर्छ, अनि घरमा फाइनेन्सियल कन्डिसन कसरी सप्लाई हुन्छ त? फाइनेन्स सप्लाई कसरी हुन्छ? पैसा त चाहियो नि, सुरुमा सबैको इच्छा हुन्छ नि, कतिले हामीलाई प्रश्न पनि गर्छ, अनि गुरुजी हजुरको के हो यो पारा, घरबार त्याग गर्ने, यसरी साधु बनेर खाने, यस्तो गर्न पाइन्छ? तपाईँको आमा बुवालाई चाहिँ कसले हेर्छ? धेरै प्रश्न गर्छन् अहिले पनि। मलाई चाहिँ अहिले के उत्तर छ, मेरो आमा बुवाको रक्षा कसले गर्नुहुन्छ? भगवान्ले गर्नुहुन्छ होइन, गरिरहनु भएको छ। सबै कुरा मिलिरहेको हुन्छ, केही टाइम लाग्छ। कहिलेकाहीँ भगवान्ले परीक्षा गर्नुहुन्छ, कस्तो यसले त्यो बेला कस्तो रियाक्सन गर्छ भने पछि सबै मिलाउनुहुन्छ। भनेको तपाईँको मतलब भक्तिमा आउनलाई हो, यो घरबार त्याग्नलाई होइन। घरमै बसेर पनि तपाईँले भक्ति गर्दै गर्नुभयो भने तपाईँले थोरै कमाएर पनि परिवारलाई पुरै पुगेको। तर कहिलेकाहीँ धेरै कमाउनुहोस्, टन्नै कमाउनुहोस्, लाखौँ करोडौँ कमाउनुहोस्, तर पनि पुग्दैन, पुग्दै पुग्दैन। तपाईँ यहाँ कोही करोडपति हुनुहुन्छ? हुनुहुन्न? अनि सबै करोडपति हो नि, छ त होइन? हामी करोडपति हो नि। हामीलाई के लाग्छ, हामी हजारपति मात्रै सम्झिन्छौँ, खल्तीमा 2-4 हजार हुन्छ त्यही मात्रै सम्झिन्छौँ। करोडपति छ, तर जससँग धेरै पैसा हुन्छ, धेरै सम्पत्ति हुन्छ नि, उनीहरूको लोन पनि त्यति धेरै हुन्छ। तपाईँ सोध्नुहोस् धेरै धनी मान्छेहरूलाई, उनीहरूको लोन त्यति धेरै नै हुन्छ। मैले कति धेरैलाई सोधेको छु, जति धनी त्यति धेरै लोन।
गरिबहरूको लोन मिनाहा गर्न सरकार लागि पर्छ नि, धनीहरूको लोन त कसरी मिनाहा पनि गर्दैन। ट्याक्स करोडौँ ट्याक्स नै तिर्नुपर्ने हुन्छ, किनकि बिजनेस गर्नलाई त्यति लोन लिनुपर्ने हुन्छ, अझ धेरै लोनमा डुबेको हुन्छ। जति धनी त्यति लोन हुन्छ। कोही कोही होला नि भाग्यमानी जीवात्माहरू लोन कम भएका, तर लोन हुन्छ। सोधिहेर्नु, जोसँग ऋण छैन नि ऊ खुसी व्यक्ति हो। खास बिजनेसको हिसाबले के गर्छ, बरु ऋण ल्याऊ जीवन चलाऊ भन्ने छ नि, तर यो दुखी बनाउनलाई हो खासमा। व्यापार चल्छ तर जीवनमा राति नै दुःख लाग्छ। बिहान उठ्ने बित्तिकै के याद आउँछ, ओहो मेरो ऋण त कति छ, यति छ, ब्याज मात्रै कति तिर्नुपर्छ, महिनाको 30,000 त ब्याज तिर्नुपर्छ। त्यो इन्ट्रेस्ट तिर्नलाई मात्रै पनि मनमा चिन्ता हुन्छ, खुसी हुँदैन। आध्यात्मिक हिसाबले, व्यापारिक हिसाबले ठिक छ होला, व्यापारिक हिसाबले इन्ट्रेस्ट आए पनि पछि एकैचोटि आउला भन्ने हुन्छ, तर आध्यात्मिक हिसाबले यो घाटा हो, सन्तुष्टि चाहिँ हुँदैन, ऋण धेरै हुन्छ। अनि भगवान्मा के हो, भरोसा कम हुन्छ। तपाईँमा जब अभाव हुन्छ नि भगवान्मा त्यति धेरै भरोसा हुन्छ। अभावको समयमा हाम्रो स्वभाव हुन्छ नि, कुन्ती महारानी त्यसरी प्रार्थना के गर्नुहुन्छ, प्रभु मलाई के दिनुहोस्, अझ दुःख दिनुहोस्। हामी बिचरा प्रभु मलाई सुख दिनुहोस् भनेर यहाँ प्रार्थना गर्न आएको हुन्छ, कुन्ती महारानी दुःख दिनुहोस् भनेर प्रार्थना गर्न आउनुभयो। कस्तो हाल होला हाम्रो, भन्दा उल्टो छ नि। हामी प्रार्थना गर्छौँ मलाई सुख दिनुहोस्, मेरो दुःखहरू सबै हरेर लिनुहोस्, अनि म के गर्छु, मोज मस्ती गर्छु। त्यही त हो नि इच्छा हाम्रो। हो, यो सोचमा छौँ भने भगवान्ले हाम्रो इच्छा पुरा गर्नुहुन्न। भगवान्ले चाहिँ एउटा रिस्क लिन्छ, जसले च्यालेन्ज लिन्छ नि जीवनमा, उसलाई बढी सहयोग गर्नुहुन्छ। मलाई अहिले के लाग्छ, अझै चेतना बढ्दैछ बिस्तारै, हरेक दिन प्रयास गर्दैछौँ, भगवान्ले सबै इच्छा पुरा गर्दै हुनुहुन्छ। यहाँ जुन भन्नुभएको छ नि योगक्षेम वहाम्यहम्, उसँग जे छ त्यो पनि पुरा गर्नुहुन्छ र जे चाहिन्छ त्यो पनि पुरा गर्नुहुन्छ। जस्तै हाम्रो आवश्यकता र हाम्रो इच्छा दुईटा फरक चिज हो। भगवान्ले हाम्रो आवश्यकता पुरा गर्नुहुन्छ तर इच्छा पुरा गर्नुहुन्छ। किन इच्छा त अनन्य हुन्छ नि मान्छेको, अनावश्यक इच्छाहरू पनि हुन्छ, तर जे आवश्यकता छ, बेसिक निड्स भन्छ त्यसलाई, बेसिक निड्स सबै पुरा गर्नुहुन्छ। जस्तै तपाईँको स्वास्थ्य, घाँस पास कपास हामीले जुन पढेका छौँ यो सबै पुरा गर्नुहुन्छ, जति चाहिन्छ त्यति दिनुहुन्छ, तर तपाईँलाई चाहिने भन्दा बढी चाहिँ दिनुहुन्न। बढी दियो भने उसले के गर्छ, पापपूर्ण कार्य सुरु गर्छ। जति बढी हुन्छ नि, जब पाप तब गर्छ मान्छेले जब उसँग बढी हुन्छ, एक्स्ट्रा हुन्छ। तपाईँसँग 20 लाख रुपियाँ आज आयो भने के गर्नुहुन्छ भनेर सोच्नु भने मान्छेले के गर्छ, म कहाँ जान्छु, म स्विजरल्यान्ड जान्छु घुम्न, हो, चाइना जान्छु, ब्याङ्कक जान्छु, युएस जान्छु, के गर्न, मोज मस्ती गर्न। ए के को लागि जान्छ र, के समाजसेवा गर्न जान्छ त्यहाँ? जानेवाला छैन नि। घुम्न जान्छ, सिनेमा हल जान्छ, दुई चारवटा बोतलहरू पिउन सुरु गर्छ, अरू के गर्छ र? यही प्रकारको पाप प्रवृत्ति सुरु हुन्छ जब धेरै हुन्छ। एक्सेसिभ रूपमा चाहिँ कुनै पनि समाजमा एक्स्ट्रा चिजहरू आयो भने मान्छेले पाप गर्नु बढी हुन्छ। त्यसैले भक्तले पाप नगरोस् भनेर भगवान्ले बढी दिनुहुन्न, तर जति चाहिन्छ नि त्यति चाहिँ पक्का दिनुहुन्छ। यस्ता धेरै उदाहरण छन्, जस्तै मैले आफैले पनि भक्ति गर्दै गर्दाखेरि मैले मास्टर पढ्नुपर्ने थियो, एमबिए गर्नुपर्ने थियो। एमबिए महँगो छ, लगभग 8-10 लाख जस्तो लाग्छ। त्यो त कलेजलाई मात्रै तिर्ने हो, आफ्नो त अरू छुट्टै खर्च हुन्छ। म भक्ति मार्गमा लागिरहेको थिएँ, आफ्नो कार्य गरिरहेको थिएँ। एउटा सामान्य इक्जाम्पल हो, सबैलाई यस्तै लागु हुन्छ भन्ने छैन, हरेकको फरक फरक हुन्छ। पछि गएर मैले प्रयास कति दुई तिन ठाउँमा प्रयास गरेँ, टियुमा पनि ट्राई गरेँ, पोखरा युनिभर्सिटीमा पनि ट्राई गरेँ। जब पोखरा युनिभर्सिटीमा इक्जाम दिने बित्तिकै स्कलरसिपमा नाम निस्क्यो। कहाँ 10 लाख तिर्नुपर्ने, कहाँ चाहिँ स्कलरसिपमा। स्कलरसिपमा 1 रुपियाँ पनि तिर्नु पर्दैन, जिरो पोखरा युनिभर्सिटीको। अनि नाम निस्केपछि जब कलेजमा पढ्नु गएँ, कलेजमा पढ्दाखेरि पनि 1 रुपियाँ कहिल्यै खर्चै लागेन। उल्टै एउटा सेमिनार गरेर उनीहरूले 10,000 अरू डोनेसन दिएर पठाएको थिए, केही खर्चै लागेन। अनि मैले के भने मसँग एक्स्ट्रा रूपमा खर्च गर्नुपर्ने थिएन, तर भगवान्को लागि मैले पनि पढ्नुपर्ने थियो, भगवान्ले व्यवस्था गर्नुहुन्छ पढाउनुको लागि। फ्रीमै एमबिए पढ्यो। मान्छे एमबिए पढ्नलाई तराईको सबै जग्गा बेच्छन्, घर बेच्छन्, कानको सुन बेच्छन्, आमाको घरमा बाक्समा लुकाएको सुन बेच्नुपर्ने हुन्छ, तर परेन। किन? जे मेरो आवश्यकता थियो नि त्यो पुरा गर्नुभयो। तर त्यसपछि पनि मैले अब म विदेश गएर म अक्सफोर्ड युनिभर्सिटीमा गएर पढ्छु, अलिकति राम्रोसँग देखाउनु पऱ्यो नि त, म पनि अक्सफोर्डमा पढेको भनेर देखाउनु पऱ्यो भने चाहिँ भगवान्ले दिनुहुन्न। किन? त्यो मेरो आफ्नो एक्स्ट्रा इच्छा थियो, तर आवश्यकता के थियो? मास्टर पढ्नु चाहिँ पुरा गर्नुभयो। अहिलेसम्म 12 वर्ष भयो हामी यति जस्तै भगवान्को लागि भनेर विभिन्न ठाउँमा जान्छौँ, विभिन्न क्षेत्रमा जान्छौँ, आजसम्म कहिले भोकै बस्नु परेको छैन।
पर्दैन भोको बस्नु। मान्छेलाई के लाग्छ, यो भक्ति गर्न लाग्यो भने घाँटीमा कण्ठ लगायो भने भगवान्ले कहाँ खुवाउनुहुन्छ त, तिम्रो हरे कृष्ण जपेर खान पाउँछ भन्छ नि, घर घरमा पाउँछ, हरे कृष्ण गरेरै खान पाउने हो। जस्तै अकबर र बिरबलको कथा सुन्नुभएको छ? कति कथा छन् छन् अब अकबर बिरबलको। एउटा कथा के छ, अकबर र बिरबलमा अकबर को हुनुहुन्थ्यो? राजा हो, बिरबल मन्त्री। बिरबल चाहिँ हाम्रो वैदिक सनातनी हुनुहुन्थ्यो हो, अकबर चाहिँ मुस्लिम राजा हुनुहुन्थ्यो। बिरबलले के भन्नुभयो, हे राजा, हामीले भगवानको नाम जप्दै गऱ्यौँ भने भगवान्ले सबै हामीलाई खानेकुरा पुऱ्याइदिनुहुन्छ। पुर्याउँछ तिम्रो भगवान्ले खानेकुरा, ल हेरौँ न, च्यालेन्ज गर्ने हो भन्नुहुन्छ। च्यालेन्ज गर्नुहुन्छ मन्त्री र राजा दुइटाले च्यालेन्ज गर्नुहुन्छ। अनि राजालाई पनि के भन्नुहुन्छ, तपाईँ पनि आउनुहोस्, नाम जप गरौँ, म पनि नाम जप गरौँ। दुइटै बसेर नाम जप्न सुरु गर्नुहुन्छ। कहिलेकाहीँ हुन्छ नि, हामी पनि नाम जपौँ भन्दाखेरि हामी नाम जपिरहेको हुन्छौँ, बच्चाहरूलाई नाम जप भन्दाखेरि एकछिन नाम जप माला फालेर दुई राउन्ड घुमेर आइसक्यो हुन्छ, उनीहरूलाई जप्ने मनै लाग्दैन। यो जपेर के पाउँछ र? चक्लेट पाउने होइन, मिठाई पाउने होइन, उनीहरूलाई त्यसको थाहा छैन। अकबरले पनि एकछिन जप्नु भएछ, बिहानदेखि निर्जला एकादशी जस्तो केही नखाइकन पुरा जप्न सुरु गर्नुभयो दुइटैजना। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, पुरै महामन्त्र जपिरहनु भएको थियो। अकबरलाई के लागेछ, अब त दिउँसोको त 10 बजिसक्यो बिहान, अब त भोक लाग्ने बेला भयो, यसरी नाम जपेर खान मिल्ला जस्तो छैन, म के गर्छु बरु गएर खानेकुरा ल्याएर आउँछु भन्नुहुन्छ। बिरबल चाहिँ के गर्नुहुन्छ, पुरा नाम जपेर बसिरहनु भएको छ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे नाम जपिरहनु भएको छ। दिउँसोको 3-4 बजिसक्यो, नाम जपिरहनु भएको छ बिरबल। अकबरलाई अचम्म लाग्छ, यो मान्छे मर्छ अब आज, यो मैले त 10 बजीसम्म जपेको थिएँ, मैले खाना खाएर पनि आइसकेँ, यसले खाएको छैन, यो मर्छ आज, मेरो मन्त्री मऱ्यो भने मलाई दुःख हुन्छ, त्यसैले के गर्नु पर्यो, यसलाई मैले खानेकुरा ल्याएर आउनु पर्यो भनेर गएर मिठो मिठो व्यञ्जनहरू 56 भोगहरू ल्याएर बिरबलको अगाडि राखिदिनुहुन्छ। बिरबलले चाहिँ बेलुका 6 बजीसम्म पुरा नाम जपेर आँखा खोल्दाखेरि त अगाडि पुरै खानेकुराहरू पुरा आइटम भरिदिनु भयो। अनि अकबर उताबाट भन्नुहुन्छ, अँ ल हेर तिम्रो नाम जपेर खाना पुग्छ भने होइन भन्दाखेरि, हो त यी मैले नाम जपे खानेकुरा यहाँ सबै आइसक्यो, अनि त्यो त मैले ल्याइदिएको भन्नुहुन्छ, तिमीलाई ल्याउन बुद्धि पनि त भगवान्ले दिनुभएको हो नि, अरू दिन कहिले ल्याउँथ्यौ तिमीले, ल्याउँदैन थियौ, आज किन ल्यायो? किनकि मैले दिनभरि नाम जपे भएर तिमीले म माथि ल्याएको हो। होइन, मैले त तिमीमा दया लाग्यो मर्छ होला भनेर, तिमी आजसम्म मलाई यत्रो दिन कहिल्यै नसोध्ने, आज चाहिँ मर्छ भनेर किन तिमीलाई चेतना भगवान्बाटै आएको छ। त्यसैले बिरबलले के भन्नुहुन्छ, भगवान्ले सबै पुरा गर्नुहुन्छ, जति हामीलाई जहाँ आवश्यकता छ सबै पुरा गर्नुहुन्छ। धेरै छ यस्ता इतिहासहरू, जस्तै प्रभुपादजीको एकपटक युएसमा नयाँ नयाँ भर्खर इस्कन मन्दिर सुरु भएको थियो। मन्दिर हुँदाखेरि मन्दिरको भाडा तिर्नुपर्छ नि, सुरुमा त रेन्टमै हुन्छ मन्दिरहरू, पछि पो मन्दिर बन्ने हो। रेन्टमा चढ्दाखेरि चाहिँ त्यहाँ $5000 तिर्नुपर्ने थियो रेन्ट। भक्तहरू बाहिर जानुभएछ सडकमा, के गर्ने, पैसा छैन, अब भाडा तिर्नुपर्ने मन्दिरको, अब यहाँ भए पो ल है मन्दिरको लागि यसो दान दिनुहोस् भन्दाखेरि दान दिन्छ, त्यो विदेशमा कसले दान दिनेवाला छ मन्दिरको लागि भनेर सबै भगवान् नमान्नेहरू मात्रै छ, नास्तिकहरू हुन्छन्। यहाँ त यहाँबाट बाहिर जानुहोस् कसैले हरे कृष्ण भन्नुहोस्, हरे कृष्ण भन्छ सबै, यहाँ त छैन। अनि उहाँहरू बाटोमा हिँड्दै हुनुहुन्थ्यो, हिँड्दै गर्दाखेरि एक ठाउँबाट अलिक जमिनमा हिँड्दै हुन्थ्यो, अब के गर्ने, पैसा आएको छैन, मन्दिर त चलाउनु पर्ने, हेर्नुहुन्छ पैसा उडिरहेको थियो, पैसा उडेर त्यहाँ नजिकै उहाँहरूको नजिकै पैसा खस्छ, यसो पैसा जम्मा कलेक्ट गर्नुहुन्छ, कति रे त्यहाँ $5000 पैसा खसेको। हेर्दाखेरि अचम्म लाग्छ, यो हुनै सक्दैन, आकाशबाट त पैसा त फल्दैन, रुखबाट पैसा फल्छ भनेर कथा त सुनेको हो, तर फलेको देखेको त थिएन। आकाशबाट पैसा खसेर त्यही $5000 खस्यो। रियल घटना है यो, फेरि बनाइएको पनि होइन, लेखेको छ, प्रभुपादका शिष्यहरू लेख्नुभएको छ। $5000 आयो। उहाँले सोच्नुहुन्छ अझै कति कहीँ होला कि 2-4 हजार, खोज्नुहुन्छ कति एक रुपियाँ पनि पाउनु भएन, मात्र 5000। त्यो के थियो, भाडा तिर्नुपर्ने थियो, भाडा तिर्नुहुन्छ। अनि पछि प्रभुपादलाई सुनाउनु, प्रभुपाद हेर्नुहोस् न यस्तो यस्तो भएको थियो, पैसा थिएन, खै कहाँबाट पैसा आयो आयो। यसलाई मिराकल भनेको यस्तो मिराकल हो कि त्यो भगवान्ले कसको पैसा आयो कहाँबाट आयो थाहा छैन, तर आउनु चाहिँ आयो, पैसा नै आएको, फेरि नक्कली आएको होइन। नेपालमा जस्तो नक्कली पैसा आउँदैन, नेपाल र इन्डियाको बोर्डरमा धेरै नक्कली चल्छ, युएसमा सक्कली पैसा नै आएको थियो, आएर भाडा तिर्नुहुन्छ। अनि उहाँहरूले भन्नुहुन्छ भगवान्ले पक्का हामीलाई जति चाहिन्छ त्यो दिनुहुन्छ, तर प्रयास चाहिँ गरेको देख्नुपर्छ, एक्स्ट्रा इन्डेभर चाहिँ चाहिन्छ।
हाम्रो घर परिवारले हामीलाई कहिलेकाहीँ नाम जप गर्न मन्दिर आउन खासै रिकमेन्ड गर्नु, के फाइदा मन्दिर गएर, यस्तो गर्मीको बेला घरमै बस, लु लाग्छ, गर्मी गाह्रो हुन्छ, स्वास्थ्य गाह्रो हुन्छ भन्छ नि। घरमा बसेर पनि के गर्ने, त्यही मोबाइल स्क्रल गर्नु त होला नि, के गर्नु छ, इन्स्टाग्राम, फेसबुक, वाट्सएप, युट्युब के छ गर्नुपर्ने। त्यसैले त्यो 2 घन्टा 3 घन्टा भगवान्का भक्तहरूसँग समय बितायो भने भगवान्ले सबै कुरा गर्नुहुन्छ। हेर्नुहोस्, मानसिक सन्तुष्टि आज बेलुका यहाँबाट फर्केर जाँदाखेरि फरकै प्रकारको सन्तुष्टि आउँछ, आउँछ नै। यो भगवान्ले कुरा गर्नुहुन्छ भन्ने मसँग पनि छ एउटा अनुभव, सुनौ, यसलाई पब्लिकमा चाहिँ नभन्नु होला, यो गोप्य राख्नुहोस् है त, यसलाई हुन्छ, यसलाई पनि मिलाएर भन्नु होला। लाइफमा गोप्य है त, तपाईँहरू नभन्नुहोस्, लाइफमा गएको फरक छ है त। एकपटक अस्तिको यो लगभग 7-8 महिना भयो होला, म वृन्दावन धाम गएको थिएँ। दिल्लीबाट वृन्दावन धाम जाँदाखेरि वृन्दावन धाममा भगवान् शालिग्राम नै शालिग्रामले बनेको मन्दिरको नाम थाहा छ तपाईँलाई? यहाँ शालिग्राम क्षेत्रबाट एकजना गोस्वामीले, रघुनाथ दास गोस्वामीले शालिग्राम नै शालिग्राम लिएर त्यहाँ भगवान्को विग्रह बनेको छ। राधारमण, जय श्री श्री राधारमण भगवान की। बेलुकाको समय थियो, लगभग 3-4 बजेको समय, म दर्शन गर्न गएको थिएँ राधारमणमा। अनि मन्दिरको लागि केही गिफ्ट आइटमहरू पनि, भगवान्को फोटोहरू, केही सामानहरू किनेर ल्याउनुपर्छ भनेर मैले लगभग 6000 रुपियाँ लिएर राखेको थिएँ, छुट्टै 6000 छुट्टै राखेको थिएँ, अब अरू आफूसँग चाहिँ 1000 रुपियाँ राखेको थिएँ। अनि जब राधारमणको भित्र दर्शन बेलुका 4 बजे हो कि 4:30 बजे खुल्छ त्यो दर्शन, सबैको लाइन लागेको हुन्छ। लाइन लागेर जब भित्र गयौँ, भित्र जाँदाखेरि त छाड मछाड हुन्छ। फेरि इन्डियाको मन्दिरहरूमा कसले कसलाई कोही मान्छे लड्यो भने उसको माथि मजाले मान्छे हिँड्दै जान्छ, कसैले मतलबै हुँदैन। यहाँ पो ल ल मान्छे लड्यो भन्ने हुन्छ, यहाँ कसैलाई थाहा नै हुँदैन, त्यति धेरै भिड हुन्छ। भिडको बिचमा म पनि कहाँ गएँ, राधारमणको दर्शन। त्यो बेला राधारमणको दर्शन टाढा होइन, नजिकै ल्याएको हुन्छ त्यो समयमा, एकदम निकट, भगवान्को निकट चाहिँ भगवान्को दर्शन हुन्छ। अनि म पनि भगवान्को नजिकै गएर दर्शन गरेँ, प्रार्थना गर्दै थिएँ। मैले सोचेँ 100 रुपियाँ भयो भने भगवान्लाई दान गर्नुपर्छ राधारमणलाई। त्यहाँ अगाडि एउटा प्लेट राखेको छ, प्लेटमा 100 रुपियाँ राखेको इच्छा गरेँ। मैले सोचेँ किन 100 रुपियाँ मात्रै राख्ने, 200 रुपियाँ राखौँ न, अरू सबैले 10 रुपियाँ 20 रुपियाँ राखिरहेछन्, मैले पनि किन 10 रुपियाँ 20 रुपियाँमा राख्ने, म पनि 200 रुपियाँ दिन्छु भनेर जब 200 रुपियाँ त्यहाँ निकाल्दै थिएँ, निकालेर खल्तीमा त राख्नु पर्यो, खल्तीमा राखेर भगवान्लाई दण्डवत प्रणाम गरेर उठेको त खल्तीमा त त्यो 6000 सहितको अरू पैसा त छैन। त्यहाँ के हुन्छ, प्रोफेसनल चोरहरू पनि हुन्छ क्या त्यहाँ। तपाईँले कसरी पैसा निकाल्यो थाहा पनि हुँदैन। जस्तै तपाईँ बसेको समयमा कसरी मोबाइल निकाल्यो, कसरी पैसा निकाल्यो थाहा पनि हुँदैन। त्यो निकालेपछि पछि हेर्छु, जुन एटिएम राख्ने सानो एउटा बक्स पाउँछ नि, एटिएम बक्स चाहिँ त्यहीँ फालेको छ। किन उसलाई थाहा छ एटिएम चाहिन्छ यसलाई भनेर। इन्डियामा नेपालको एटिएम काम पनि लाग्दैन, एटिएम बक्स पनि त्यहीँ छ। अनि त्यो सँगै नागरिकता पनि त्यसमै छ, नागरिकता पनि लिएन। त्यो दुइटै के गर्यो, एउटा सानो उसमा त्यहीँ फालेको छ, अरू सबै लिएर एपी। केही समयपछि उठ्छु त छैन, ए भगवान्लाई दान दिन्छु भनेको त छैन त पैसा त। अनि त्यो हेर्छु झोलामा कतै छुट्यो कि हुन्छ नि, कहिलेकाहीँ हाम्रो कुनै ठाउँमा सामान खस्यो भने 10 चोटि गएर त्यो ठाउँमा हेर्छौँ, त्यहाँ सामान छैन थाहा छ, तर पनि त्यहाँ गएर हेर्छौँ कतै छ कि भनेर। त्यहाँ सिसिटिभी क्यामेरा पनि लगाएको छ, लगाउँछ। मैले सोचेँ एकचोटि सिसिटिभी क्यामेरामा गएर चेक गरौँ न कसले लियो होला भनेर। फेरि के सोचेँ, स्वयं भगवान् जुन शालिग्राम शिलाबाट आफै स्वयं प्रकट भगवान् हुनुहुन्छ, यो त स्वयं आफै नै भगवान्को विग्रहको रूपमा आउनुभएको राधारमण हुनुहुन्छ। भगवान्को अगाडि म सिसिटिभी हेर्ने, अनि मेरो के शरणागत हो, के शरणागत हो यो चाहिँ? सिसिटिभी हेर्ने त जसले पनि हेर्छ नि, म सिसिटिभी हेर्दिनँ आज। के गर्छु, बरु दुई माला भगवान्लाई नाम जप गर्छु। त्यहाँ बसेर राधारमणको अगाडि छेउमै बसेर नाम जप्न सुरु गरेँ। थाहा थियो मैले त्यो पैसा हराएको छ, दिएको छ थाहा छ, तर पनि नाम जप गरेँ। नाम जप गर्दै हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। जब नाम जप्दै गरेँ, भगवान्ले गीतामा भन्नुहुन्छ ददामि बुद्धि योगम तम एन माम उपयन्ति ते, बुद्धि दिन्छु म। के बुद्धि दिनुहुन्छ? पैसा फिर्ता ल्याउने होइन, भगवान्लाई स्मरण गर्ने। किनकि दुःख परेको बेला भगवान्लाई प्रार्थना धेरै आउँछ हृदयमा हो।
प्रार्थना धेरै आउँछ। साँच्चै नै त्यो बेला जुन नाम जप गरेको थिएँ नि, आनन्दै अर्कै, अभिलाषा केही पनि थिएन। राधा रमणको अगाडि ठिक आमुन्ने सामुन्ने बसेर मान्छेहरू दर्शन गर्छन् जान्छन्, खाली हुन्छ नि कुनै बेला समय। भगवान्लाई प्रार्थना गर्दा, हे प्रभु हजुरको दर्शन गर्न यहाँ आएको छौँ, हजुरले चाहिँ हाम्रो रक्षा गर्नुहुन्छ, हामीलाई जति चाहिने हजुरले प्रदान गर्नुहुन्छ भनेर विश्वास थियो। अनि राधा रमणसँग प्रार्थना गर्दाखेरि त्यो हृदयमा एक प्रकारको आनन्द आइरहेको थियो, म दिव्य वृन्दावन धाममा बसेको छु। त्यो आनन्दले नाम जप्न यति धेरै मन लाग्यो, अरू दुई चार माला नाम जप। नाम जप गर्दाखेरि शरीरमा एक प्रकारको दिव्य आनन्द अनुभूति हुन्छ। अहिले कुनै पनि इच्छाविहीन तरिकाले नाम जप्नुहोस्, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। त्यो नाम यति धेरै बल छ नि यसमा, तपाईँ नाम जप्दै गर्नुहोस्, तपाईँको जे आवश्यकता त्यो पुरा हुन्छ। त्यो भौतिक इच्छा चाहिँ हुनु भएन त्यसमा। मलाई त्यो 6000को अभिलाषै थिएन त्यसपछि। भगवान्को नाम जप्छु, भगवान्ले जे चाहिन्छ त्यो दिनुहुन्छ, जे चाहिँदैन राख्नुहुन्छ। अनि त्यसपछि बाहिर मन्दिरबाट बाहिर आयो, तर चेतना त्यति शुद्ध त छैन, प्रभु फर्केर त जानुपर्छ, अनि पैसा खोइ, भगवान्लाई भन्न पनि सकिएन। अनि मैले सोचेँ अब के गर्छु, बाहिर गौमाता हुनुहुन्थ्यो, अलिकति आफूसँग बचेको पैसाले त्यहाँ फलफुलहरू किनेर गौमातालाई पनि गौ सेवा। कठिन परिस्थितिमा यी पाँचवटा चिज, गौमाता, गाई, गीता, गङ्गा, यिनीहरूको चाहिँ ध्यान जति गर्छौँ हामी, गङ्गाको ध्यान गऱ्यौँ, गाईको ध्यान गऱ्यौँ, गीताको ध्यान गरौँ, गुरुको ध्यान गरौँ, यो ध्यान गर्दै गएपछि के हुन्छ हामीलाई, त्यसको जे आवश्यकता हो त्यो पुरा हुन्छ। अनि गौमातालाई चाहिँ फलफुल खुवाइयो, गौमातालाई फलफुल खुवाएर प्रदक्षिणा, गौमाताको प्रदक्षिणा गर्नुपर्छ। किन 33 कोटी देवी देवताको वास गौमाताको शरीरमा हुन्छ। गौमाताको प्रदक्षिणा गर्दाखेरि गौमाताले त हात चाट्न सुरु गर्नुहुन्छ नि, त्यो आनन्दै अर्को हुन्छ। त्यो पनि ब्रजको गौमाता, ब्रजको जन्मेको गौमाता भनेको भगवान्को आफ्नो निकट गौमाताहरू हुन्छ। त्यसपछि चाहिँ फर्केर यमुनामा गएर, यमुना गङ्गा हुनुहुन्छ स्वयं, गङ्गामा गएर जल अर्पण गर्यो, स्नान गर्यो, गङ्गाको जल पान गर्यो। त्यसपछि भगवान्को नाम हरे कृष्ण महामन्त्रको जप गर्दै भगवान्को दर्शन गरेर प्रभुपादजी हाम्रो गुरु हुनुहुन्छ, प्रभुपादजीको स्मरण गरेर जब फर्किएँ नि, एकजना भक्तसँग पैसा मागेर दिल्ली फर्केको थिएँ। दिल्ली फर्किँदाखेरि थिएन केही गिफ्ट, भगवान्को लागि किन्ने गिफ्टहरू त छैन, अब सबै सामान जे चाहिनु थियो त्यो त किन्न पाइएन। दिल्ली फर्केर अब दिल्लीबाट काठमाडौँ फर्किने समयमा चाहिँ एकजना भक्तले के गर्नुहुन्छ, एउटा पाइलट हुनुहुन्छ, उहाँ चाहिँ इन्डिगोको पाइलटले के भन्नुहुन्छ, प्रभुजी मेरो घरमा एउटा हाउस प्रोग्राम गर्नु पर्यो। के गर्नु पर्यो? कीर्तन र दामोदरको कथा सुनाउनु पर्यो। आज बिहान 8 बजे आउनुहोस्, 8 बजे के गर्नु पर्यो, मेरो घरमा कथा गर्नु पर्यो भनेर हामीहरू कथा गर्नु पर्यो। कथा गर्नु जाँदाखेरि फर्किँदाखेरि अब चाहिँ म फर्किन्छु, किन टाइम छ फ्लाइटको, अब चाहिँ फर्किन्छु भन्दाखेरि हामी फर्किने लागेर जब ट्याक्सीमा बस्दाखेरि उहाँले के भन्नुभयो, अब यति टाढाबाट आउनुभयो आज खै किन किन मलाई दान गर्ने इच्छा लाग्यो। हामीले के भन्छौँ भने दान गर्दाखेरि सकेसम्म आफ्नो लागि दान दिँदैन, भगवान्को लागि भए दान दिन्छौँ, व्यक्तिगतलाई के दान दिनु छ, लिएर के गर्नु छ, हाम्रो केही छैन। उहाँले भन्नुभयो भगवान्को लागि यो छुट्टै एउटा दान, तपाईँको लागि एउटा छुट्टै अर्को दान, दक्षिणाको रूपमा टक्राइन्छ नि, किनभने भक्तहरूलाई दक्षिणा दिँदाखेरि पनि आफ्नो कर्महरू नष्ट हुने भन्ने हुन्छ। उहाँले दक्षिणा दिनुहुन्छ, मैले पनि ओके ठिक छ, अब दक्षिणा नै दिनुहुन्छ भने भगवान्को सेवामा हामी पनि लाउँला भनेर खल्तीमा राख्यो। त्यसपछि अर्को एकजना अब नर्स पनि हुनुहुन्छ एम्स हस्पिटलको, एम्स हस्पिटलको नर्सले पनि के भन्नुभयो, म पनि दक्षिणा दिन्छु। यसरी टाढाबाट नोइडा होइन गुडगाउँमा चाहिँ टाढा ट्राभल गर्नुपर्ने हुन्छ त्यो द्वारकाबाट। त्यहाँ ट्राभल गर्दाखेरि दुइटैले दक्षिणा दिनुहुन्छ। जब फर्केर फ्लाइटमा आएपछि दुइटै दक्षिणालाई भित्र यहाँ राख्दाखेरि दुइटै दक्षिणा काउन्ट गर्दाखेरि कति पुग्यो तपाईँहरूलाई कसरी थाहा भयो? दुइटै दक्षिणा काउन्ट गर्दाखेरि 6180 थियो। हराएको कति थियो? 6080 थियो। अहिले कति आयो? 6180। 100 ब्याज पनि दिनुहुन्छ भगवान्ले, तर इन्ट्रेस्ट सहितको फुलफिल गर्नुहुन्छ है। मेरो इच्छा थिएन, मैले त्यो बिर्सिसकेको थिएँ, म जान्छु भगवान्ले यस्ता त कति हराउँछन् हराउँछन्, मन्दिर आउँदाखेरि प्रायः भक्तहरूका चप्पल हराउँछन् नि, कहिलेकाहीँ चप्पल हराएर नाङ्गै खुट्टा जानुपर्ने हुन्छ। कसलाई भन्ने अब भक्तहरूलाई भनौँ, भित्र भक्तहरूले के चप्पल दिन्छन्, भगवान्लाई भनौँ भने चप्पलको लागि जाब चप्पलको लागि के प्रार्थना गर्ने, भयो छोडिदिउँ भनेर बाहिर गएर पसलमा गएर चप्पल किनेर जान्छ नि। कहिलेकाहीँ हाम्रो पनि कति धेरै, मेरो 6 जोडी चप्पल हराइसक्यो मन्दिर। अहिले चाहिँ हामी के गर्छौँ, त्यो एउटा सिम्पल नाइकको चप्पल हुन्छ नि, कसैले लिनु पनि लिँदैन, बाथरुममा युज गर्ने जस्तो त्यही चप्पल लाउँछ, कसैले लिनु पनि लिँदैन। अलि स्ट्यान्डर्ड चप्पल लगाइदियो, क्रक्स लगाइदियो भने क्रक्स हराउँछ सबै। पहिला हामी मन्दिरमा हुँदाखेरि एकजनाले क्रक्स दान गर्नुभयो सबै भक्तहरूलाई भनेर दान गर्नुभयो 6 जोडी चप्पल। त्यो मध्ये मेरो मात्रै चप्पल बाँकी रहला, सबैको हराइसकेको छ। किन मान्छेले त्यो क्वालिटी भन्ने थाहा हुन्छ नि, दिन्छ। तर चप्पल हराउनु खास घाटा मात्रै होइन, भगवान्ले कहिलेकाहीँ कर्म गएको भन्ने हुन्छ। चप्पलमा एकदमै हेभी कर्म हुन्छ, चप्पलमा लुगामा कर्म हुन्छ, हेभी कर्महरू। जस्तै हामीले लगाएको लुगा हुन्छ नि, हामीले लगाएको लुगा अरूलाई दिन मिल्दैन खास। आफ्नै परिवारको निकटतम छ भने मिल्छ, अरूहरूलाई चाहिँ अरूको लुगा लाउनु उचित मानिँदैन। किन? कर्म हुन्छ त्यसमा, उसको भित्री कर्म त्यसमा जोडेको हुन्छ। बाहिर छालाको रोग मात्र होइन, कर्म भनेको हेभी चिज हो। उसको भावना, उसको फिलिङ, उसको पीडा सबै हुन्छ लुगामा। त्यसैले गुरुजनहरू आमा बुवाको लुगाहरू लाउनु चाहिँ के हुन्छ, आशीर्वाद आउँछ त्यसमा, फरक छ। त्यस्तै जुठो खाँदाखेरि पनि कर्म आउँछ अर्को, तर आमा बुवाको र गुरुको जुठो खाँदाखेरि चाहिँ कर्म आउँदैन, आशीर्वाद आउँछ। दुईवटा फरक हो यो चाहिँ। उहाँहरूको ब्लेसिङ्स आउँछ, किन उहाँहरूसँग नेगेटिभिटी जिरो हुन्छ। आमा बुवासँग छोराछोरीलाई केही नेगेटिभिटी हुन्छ? होइन, जिरो नेगेटिभिटी हुन्छ। गुरुको लागि कुनै पनि नेगेटिभिटी हुँदैन। तर अरू जोसुकै होस्, परिवारभन्दा बाहिरको व्यक्तिसँग कठिन परिस्थिति बाहेक सामान्य परिस्थितिमा जुठो अरूको खान या लुगा लगाउन या चप्पल लाउन कर्म लिन्छ। अरूको चप्पल लगाएर हामीहरू हिँड्छौँ नि, अरूको कर्म बोकिरहेका हुन्छ, त्यो त्यति धेरै उत्कृष्ट मानिँदैन। तर गुरुहरूको चप्पल पायो भने चाहिँ के गर्नुपर्छ? के गर्नु पर्यो? चोर्नु हुँदैन। गुरुको चप्पल भयो भने चाहिँ सम्मानपूर्वक राख्नुपर्छ, पूजा गर्नुपर्छ। तपाईँलाई थाहा छ भरत महाराजको कथा? जब भगवान रामचन्द्र वनवास जानुहुन्छ, भगवान रामचन्द्र वनवास जानुभएपछि भरत महाराजलाई एकदमै ठुलो पीडा हुन्छ। यति धेरै पीडा हुन्छ कि उहाँले के गर्नुहुन्छ, बरु यो अयोध्याको राज्य मलाई चाहिँदैन, यो अयोध्याको राज्य कसै अरूले ल्याऊ, म चाहिँदैन, मलाई कुन चाहियो, भगवान रामचन्द्र चाहियो। अनि यति धेरै प्रार्थना गर्नुहुन्छ, राजा हुनुहुन्छ अयोध्याको, राजा घोषित हुनुहुन्छ, तर उहाँ कहिले पनि राजगद्दीमा बस्नु हुँदैन। राजगद्दीमा केलाई राख्नुहुन्छ? भगवान रामको चरणलाई चाहिँ राजगद्दीमा राख्नुहुन्छ। राजगद्दीको तल एउटा म्याट बिछाएर आफू बस्नुहुन्छ। किन? हरेक दिन पूजा गर्नुहुन्छ। आरती अति पावन पुराण के हो जस्तै भगवान रामचन्द्रको चरण कमलको त्यो पादुकाको हरेक दिन पूजा गर्नुहुन्छ। कहिलेकाहीँ हामीलाई लाग्छ नि भगवानको पूजा गर्दाखेरि हामीलाई अचम्म लाग्छ, भगवानको चरणको पादुकाको मात्रै पूजा गर्नुहुन्थ्यो। अयोध्यावासीहरू भन्ने सबै होइन, कस्तो राजा होला हेर यो, यस्ता पनि राजा हुन्छन्। राजा भएपछि शानको साथ बस्नुपर्ने भन्नु त भन्छ नि प्रजाहरूले। हुन त उहाँहरू सबै भगवान रामचन्द्रप्रतिको प्रेम थियो, तर पनि भित्रभित्र के थियो भने राजा भएपछि त राजा जस्तो हुनुपर्ने, राजाको लुगा पनि लाउनुहुन्न, मुकुट पनि लाउनुहुन्न, सुन चाँदी केही पनि लगाउनुहुन्न, एउटा सामान्य रूपमा धोती र चादर मात्रै लगाउनुहुन्छ। आफूले कहिले पनि चप्पल लगाउनु भएन। 12 वर्षसम्म त्यसै बस्नुभयो, 14 वर्षसम्म हेर्दा। अनि हरेक दिन प्रार्थना गर्नुहुन्थ्यो, बेलुका भगवान रामचन्द्रको चरणलाई चाहिँ, चरण पादुकालाई चाहिँ शिरमा ढोकेर कहाँ सुत्नुहुन्थ्यो? त्यही चरण पादुकालाई चाहिँ शिरमा राखेर सुत्नुहुन्थ्यो हरपटक। त्यसैले गुरुको चरण पादुकालाई चाहिँ शिरमा राख्नुहुन्छ, त्यति हरेक दिन ढोक्नु पर्ने हुन्छ। तर हामीलाई विश्वास छैन, हामीलाई विश्वास अरू अरू चिजमा हुन्छ, तर गुरुहरूमा, गुरुको पादुकामा, गुरुहरूको बाणीमा विश्वास हुँदैन नि। भरत त्यत्तिकै भरत बनेका होइनन्। रामायणमा सबैभन्दा बढी चर्चा हुने भनेको भगवान रामचन्द्रको गुणगान हो, तर सबैभन्दा कम चर्चा हुने भनेको भरतको हो। भरतको खासै चर्चा गरिँदैन, तर रामायणको सबैभन्दा उत्कृष्ट पात्रको रूपमा भरत मानिनुहुन्छ। किन? गुरुलाई पक्का पालन गर्ने, भगवान रामचन्द्रलाई चाहिँ जुन दिन रामचन्द्र आउनुहुन्छ त्यो दिन म रामचन्द्रलाई राज्य हस्तान्तरण गरेर म निस्किन्छु। या उहाँले भन्नुहुन्छ अब 14 वर्ष पुरा भइसक्यो, रामचन्द्र यदि आज आउनु भएन भने म आज आत्महत्या गर्छु। अनि लक्ष्मणले के गर्नुहुन्छ? भगवान रामचन्द्रलाई के भन्नुहुन्छ? राम, यो भरत शत्रु हो हाम्रो, यसले तपाईँलाई सेनाहरू लिएर मार्न आउँदैछ, यसलाई प्रतिकार गर्नुपर्छ, म बाण लिएर जाउँ भन्नुहुन्छ। रामले भन्नुहुन्छ अह, यो सूर्य बरु के हुनसक्छ? झुट हुनसक्छ, रात्रिको चन्द्रमा यो झुटा हुनसक्छ, यो पृथ्वी बरु झुटा हुनसक्छ, तर भरत कहिले पनि रामको विपक्षमा लाग्दैन। यदि रामको विपक्षमा भरत लाग्यो भने यो पृथ्वी नै रहँदैन। त्यो भनेपछि चाहिँ लक्ष्मणले के गर्नुहुन्छ? ओके, तपाईँमा यति विश्वास छ भरतमा भने ठिक छ, तर मलाई अझै पनि शङ्का छ भरतमाथि, यसले आएर कतै मेरो प्रभु राममाथि आक्रमण गर्न सक्छ भनेर एकदमै डराउनु भएको थियो। भगवान रामचन्द्रले भन्नुहुन्छ अह होइन, तिमी कहिले पनि भरतप्रति त्यो भावले नहेर, भरत भनेको मेरो सबैभन्दा प्रियतम भक्त भरत हो। 12 वर्ष 14 वर्षमा राज्य पाउन्जेल पादुका सिरानी राखेर सुत्ने कस्तो राजा होला। अहिले मान्छे जस्तै यहीँ पनि इक्जाम्पल हेर्नुहोस् न, यहीँ विराटनगरमै पनि एउटा मुख्यमन्त्रीबाट अर्को मुख्यमन्त्री चेन्ज हुँदाखेरि त्यो मुख्यमन्त्री विरुद्ध मुद्दा लागिरहेको छैन पोस्टको लागि। व्यक्तिगत रूपमा हाम्रो सम्मान छ, तर पनि पोस्टको हिसाबले हेर्नुहोस् न कस्तो धेरै पदको लागि मान्छे लागेको रहेछ। एउटा व्यक्ति एउटा कार्कीलाई हटाएर अर्को कार्कीलाई राखिन्छ हो भनेको यो के मान प्रतिष्ठा पोस्टको लागि कति धेरै हाम्रो कलियुगको यो अहिले सोच छ नि मान्छेहरूको। तर राजा भरत त्यहाँ म राजा होइन भन्छ, राजाको सेवक हो म, राजा राम हुनुहुन्छ। त्यसैले अयोध्याको राजा राम हुनुहुन्छ। हिजो सीता महारानीको जन्मोत्सव थियो, सीता महारानीको प्रकट दिन थियो हिजो र अस्ति दुई दिन मनाइयो। सीता महारानीले रामलाई त्यत्तिकै चुज गर्नुभएको होइन नि, रामसँग रामको गुण थियो। त्यत्तिकै सीता र रामको त्यो जनकपुरमा आएर रामले बाइचान्स सीतालाई चुज गरेको होइन, त्यो सीता महारानीको जन्मको प्रार्थना थियो, मैले रामचन्द्रलाई पतिको रूपमा पाऊँ भनेर। रामलाई पतिको रूपमा पाउन सीता महारानीको प्रार्थना स्वरूप रामचन्द्र अयोध्याबाट जनकपुर आउनुभएको। त्यो प्रार्थनाले भक्तले भगवान्लाई पाउने हो। जे इच्छा छ हाम्रो त्यो पाइँदैन, तर जे हाम्रो आवश्यकता हो त्यो पाउँछौँ हामी, पक्का पाउँछौँ। यसको लागि जस्तै शरणागतिको छवटा लक्षणहरू छ। षड्वृत्ति शरणागति भन्ने यो छवटा लक्षणहरूको बारेमा चाहिँ वर्णन छ। यो चाहिँ के के छ भने अनुकूलेश्च सङ्कल्प, भगवान्लाई जे अनुकूल हुन्छ अर्थात् भगवान्को भक्ति गर्न जे अनुकूल हुन्छ त्यो चाहिँ सङ्कल्प लिने। त्यसमा कहिलेकाहीँ के हुन्छ, हामीले सङ्कल्प लिन्छौँ तर भगवान्को अनुकूल नहुन सक्छ। भगवान्लाई अनुकूल छ कि छैन भनेर गुरुजनहरूलाई सोध्नुपर्छ। हामीलाई त थाहा छैन नि भगवान्लाई अनुकूल छ कि छैन भनेर, गुरुहरूलाई सोध्नुपर्छ। मैले यो सङ्कल्प लिँदैछु ठिक छ कि छैन भनेर सोध्नुपर्छ। कहिलेकाहीँ हामीहरू एक हप्तासम्म म जल मात्रै लिन्छु केही पनि खाँदैन भनेर सङ्कल्प लिन्छौँ नि, त्यो भगवान्लाई अनुकूल नहुन सक्छ। भगवान्को भक्तिको लागि के हुनसक्छ, बरु भगवान्को लागि केही सेवा गर्नु सङ्कल्प हुन सक्छ। कहिलेकाहीँ भक्तहरू के जान्छन्, तीर्थयात्रा जान्छन्, तर कहिलेकाहीँ गुरुजनहरूलाई तीर्थयात्रा नगए हुन्थ्यो भन्ने हुन्छ होइन। तीर्थयात्रा जानु मात्रै कहिले शुभ नहुन सक्छ तपाईँको लागि। त्यहाँ गएर तपाईँको पाप गर्ने प्रवृत्ति बाँकी छ नि, धाममा गएर तीर्थमा गएर पाप गर्न सक्छ। त्यसैले गुरुजनहरूसँगै तीर्थ जानु भन्ने त्यसैले रेकमेन्डेसन। हामीहरू आफ्नो इच्छाले टिक लाउन जान्छौँ नि, अयोध्या पुगेर अयोध्यामा लाउँछौँ, त्यो राम मन्दिर अगाडि फोटो खिच्छौँ नि, त्यति मात्रै गर्छौँ। बाँकी बाहिर आएर के गर्छ फेरि त्यही माछा मासु खाइरहेको हुन्छ। त्यो भयो भने के हो, प्रवृत्ति पाप भयो। गुरुजनहरूसँग गयो भने प्रार्थना गर्न सिकाउनुहुन्छ, रघुपति राघव राजा राम, त्यो प्रार्थना राजा रामलाई चाहिँ प्रार्थना गर्न सिकाउनुहुन्छ गुरुजनहरूले। त्यहाँ गएर के प्रार्थना गर्न सिकाउनुहुन्छ? हामी गयो भने भित्र पनि दर्शन गर्दैन, बाहिर गएर एउटा सेल्फी हानेर बाहिर निस्किन्छ, किन चेतना पुगेको हुँदैन नि। अनुकूल यस्य सङ्कल्प, भगवानको भक्तिको लागि जे अनुकूल हुन्छ त्यो सङ्कल्प लिने। कहिलेकाहीँ हामीले के गर्छौँ, आइतबारे पनि व्रत हुन्छ, सोमबारे व्रत, मङ्गलबारे व्रत, बिहिबारे व्रत, शुक्रबारे व्रत, कति व्रत बसेको हुन्छन्। यो आज हनुमानजीलाई, भोलि शिवजीलाई, पर्सि के अरे स्वस्थानी मातालाई, पर्सि चाहिँ आफ्नो स्वास्थ्यको लागि अनेक व्रत लिन्छौँ नि। यी अनेक व्रतको हामी लिइरहेका हुन्छौँ, तर के को लागि? आफ्नो इच्छा पूर्ति गर्नको लागि। शिवजीको व्रत किन गर्छौँ? राम्रो श्रीमान, असल श्रीमान, त्यही हो, श्रीमानको दीर्घायु त्यही हुन्छ। तर श्रीमानको भगवानमा मती लागोस् भनेर होइन, के को लागि? मेरो श्रीमान राम्रो होस्, मलाई धन सम्पत्ति सुख चाहिँ राम्रो होस्। के हुन्छ? आफ्नो लागि इच्छा हुन्छ। हनुमानजीको व्रत किन बस्छौँ? किन बस्छ? मेरो जति पनि जीवनमा सङ्कट आउँछ नि, सङ्कटहरू सबै हराइदिनुहोस्, सबै सङ्कटहरू दूर भएर जाओस्। तपाईँले सुखै सुख पाउनलाई के राजा हो? आउँदैन सुख। राजाको त मृत्यु हुन्छन्। कति राजाहरू धेरै जसो तपाईँले संसारमा हेर्नुहुन्छ भने धेरै जसो राजाहरू त मारिएका छन्, मरेका होइनन्, के गरेका छन्? मारिएका छन् राजाहरू। सुख आउनेवाला छैन संसारमा, आफै मर्ने हुन्। तपाईँले इतिहासमा धेरै जसो हेर्नुहुन्छ भने ठुला ठुला राजाहरू मारिएका नै हुन्छन्। महात्मा गान्धी मारिएका हुन्, राजा वीरेन्द्र, अझ कति राजाहरू मारेका छन् जुन हामीलाई थाहा नै छैन। हामीलाई हेर्छ ओहो राजा मर्नुभयो भन्ने हुन्छ नि, मारिएका हुन्छन्। कतिपय ठुला ठुला व्यक्तित्वहरू, प्रधानमन्त्रीहरू पनि बिरामी भएर आपतकालीन हस्पिटल लियो भन्ने हुन्छ नि, त्यो हस्पिटल लिएको न्युज मात्रै हुन्छ, पहिल्यै मारिसकेको हुन्छ, थाहा पनि हुँदैन। यस्ता धेरै छन्, हामी धेरै थाहा छ तर भन्न मिल्दैन र कति धेरै छन् कि मारिएका हुन्छन्। सुख सयल छैन। हनुमानजीको भक्ति, हनुमानजी भनेको स्वयं शिवजीको अंश हुनुहुन्छ, स्वयं शिवजीकै अंश हुनुहुन्छ हनुमानजी चाहिँ। उहाँलाई प्रार्थना गर्दाखेरि शिवजीलाई प्रार्थना गर्ने हो। शिवजीलाई के प्रार्थना गर्नुपर्छ भन्दाखेरि शिवजी चाहिँ के गर्नुहुन्छ, जहिले पनि भगवानको भक्ति गर्ने व्यक्तिलाई मात्र प्रायोरिटी दिनुहुन्छ। त्यो होइन कि तपाईँको सङ्कट, यो संसारमा सङ्कट त आउँछ आउँछ। भगवान् कृष्ण अवतार आउँदाखेरि सङ्कट आएको थियो थिएन? कति असुर आएको थियो, कति अनेक क्षण क्षणमा सङ्कट आउँथ्यो भगवान्को लागि।
त्यति मात्र होइन, भगवान रामचन्द्रको समय पनि हर क्षण सङ्कट आउनुहुन्थ्यो। भोलि राजा घोषणा हुँदैछ, राज्य अभिषेक हुँदैछ, आज वनवास, यो सङ्कट होइन? भगवान्ले के सङ्कट मोचन गर्न सक्नु हुँदैन थियो? सक्नुहुन्थ्यो नि। हनुमान त भगवान्सँगै थियो त। भगवान्को सङ्कट कति गाह्रो भयो हेर्नुहोस् न। सीता महारानीलाई लिन कति वर्ष वर्ष लाग्यो, कति युद्ध गर्नु पर्यो। त्यत्रो रावणसँग युद्ध हनुमानजीले हटाउनुहुन्थ्यो नि। त्यो सङ्कट मोचन हामीलाई भौतिक सङ्कट मात्रै हटाउँछ है, वास्तविक जीवनको सङ्कट हटाउनलाई चाहिँ हनुमानजीसँग प्रार्थना गर्नुपर्छ या भगवान रामचन्द्रसँग प्रार्थना गर्नुपर्छ। हामीलाई चाहिँ के छ, घरमा विघ्न बाधा हटोस्, छोराछोरी अमेरिका जाँदैछन्, बाटोमा 18 घन्टाको यात्रा छ, गाह्रो नहोस्, ठिक छ, प्लेनमा केही दुर्घटना नहोस्, यहाँदेखि छोराछोरी काठमाडौँ जाँदैछन्, बाटोमा गाह्रो नहोस्, त्यही त भन्छौँ नि हो। छोराछोरी भर्खर जन्मेका छन्, तराईको ठाउँ छ, सर्पले नडसोस्, यही हो प्रार्थना हुने हो। करेन्ट नलागोस् घरमा, बच्चाको चाहिँ कोही बिरामी नहोस्, क्यान्सर जस्तो यो घातक रोगहरू नलागोस्, अनि घरमा सुस्वास्थ्य होस्, पैसा आफै टन्नै पैसा कमियोस्, धेरै चिट्टाहरू धेरै परोस्, यस्तै यस्तै हुन्छ नि हाम्रो प्रार्थना। तर यति सजिलो छैन, कहिले पनि इजी बाटो कहीँ पनि छैन संसारमा। जति प्रयास गर्नुहोस् इजी बाटो आएको इजी नै जान्छ, इजी मनी आउँछ नि, इजी तरिकाले हराएर जान्छ। त्यसैले इजी केही पनि हुँदैन। भगवान रामचन्द्र र भगवान रामचन्द्रका भक्त या भगवान कृष्ण या भगवान कृष्णका भक्तसँग प्रार्थना गर्नुपर्छ भने सङ्कट हराउनुको लागि होइन, भक्ति हर क्षण तपाईँलाई स्मरण गर्नुको लागि। अनन्याश्चिन्तयन्तो मां, अनन्य भावले चिन्तन गर्नु पर्यो भगवानको। हामीहरू पनि त्यस्तो पर्फेक्ट होइन, सिकिरहेका छौँ, अहिले सिकिरहेका छौँ नि, तर प्रयास त गरिरहेका छौँ नि। भगवानलाई यही प्रयास मनपर्ने हो। कलियुगमा हामी पर्फेक्ट हुँदैनौँ। कलियुगका लक्षण तपाईँलाई म बताउँछु। कलियुगमा पर्फेक्सन आउँदैन। कलियुगमा के के हुन्छ है त? अहिले हामीले पर्फेक्सन खोज्छौँ, कुनै कसैले पनि पर्फेक्सन पाउँदैन। कलियुगमा के छ? ततस्रानुदिनं धर्म सत्यं शौच क्षमा दया कालेन बलिना राजं नंस्याम्यात् यो बलं स्मृति। के भन्नुहुन्छ? कलियुगमा हे राजा, शुकदेव गोस्वामीले भन्नुहुन्छ, धर्म, कलियुगमा धर्म रहँदैन। मान्छेको धर्म प्रायः देखावटी नै हुन्छ। यसो मन्दिर गएर टिका लगायो भने, श्याम मन्दिरमा गएर टिका लगायो भने एउटा फोटो खिच्ने मात्रै हुन्छ। श्याम मन्दिरमा भगवान् श्यामलाई प्रार्थना गर्ने हुँदैन, बाहिर गएर श्याम मन्दिरमा फोटो खिच्ने हुन्छ। फोटो खिचेर आएको हुन्छ, आनन्द आएको हुन्छ। गङ्गा मातामा गएर गङ्गामा स्नान गर्नुभन्दा पहिला नै गङ्गामा स्नान गरेर आनन्द आएको अवस्था हुन्छ। स्नान गरेकै छैन, पहिला आनन्द आइसकेको हुन्छ त्यो फोटोमा मात्रै। सेल्फी हान्छ नि, गङ्गामा स्नान गरेर आनन्द आएको अवस्था। स्नान गरेको छैन, अब स्नान गरेर जानेवाला छ, तर पहिल्यै फोटो खिचेर किन तुरुन्तै पहिले अपडेट गर्नु पऱ्यो नि त। स्नान गरेर फर्किन्जेलसम्म त बाँचिन्छ कि मरिन्छ थाहा छैन। बाँचिएछ भने पनि त्यतिन्जेल त 200-400 लाइक त आइसकेको हुन्छ नि। त्यसको लागि के गरिरहेको हुन्छ? देखाउनु खोजिरहन्छ। धर्म वास्तवमा धर्म हुँदैन, देखाउनलाई धर्म हुन्छ। ट्रुथफुल सत्यता नै छैन, जहाँ पनि झुट हुन्छ। आमा बुवासँग पनि झुट नै, साथीसँग झुट नै, विद्यालयमा झुट नै, अफिसमा झुट नै, जहाँ पनि झुटै बोल्नुपर्ने। सत्यता पनि गुम्दै जान्छ। शुद्धता, क्लिननेस, बाहिरी रूपमा पनि त्यति शुद्धता हुँदैन, हामी भित्री रूपमा पनि शुद्धता हुँदैन। बाहिरी शुद्धतामा पनि हामीले आफ्नो शारीरिक स्वरूप अनुसार चाहिँ शुद्धताको मेन्टेन गर्नुपर्ने हुन्छ, तर सक्दैन अहिले हामीले। हरेक दिन स्नान गर्नुपर्ने हो, तर कहिलेकाहीँ के हुन्छ, हप्तामा एकचोटि नुहाइरहेको हुन्छ। अहिले त ठिक छ, यो तराईमा त अलिकति गर्मीले पनि नुहाइन्छ। मेरो एउटा साथी थियो, अस्ति पनि सुन्नुभयो होला, कार्तिकमा नुहाउँछ एक दिन, त्यसपछि सिधै चैतमा नुहाउने। किन चिसोको महिना तपाईँलाई थाहा छ, हिमालय क्षेत्रमा कम चिसो हुन्छ। त्यो चिसोमा नुहाउनु भनेपछि 10 चोटि सोच्नुपर्छ। यो तपाईँलाई एउटा वास्तविकता पनि बताइदिन्छु म। हाम्रो शरीर ब्राह्मण क्षेत्रीय वैश्य शूद्र अनुसार हाम्रो शरीर हुन्छ। हाम्रो हरेक व्यक्तिको शरीर हो ब्राह्मण क्षेत्रीय वैश्य शूद्र हुने। तपाईँको शरीर ब्राह्मण शरीर छ कि क्षेत्रीय शरीर छ कि वैश्य शरीर छ कि शूद्र शरीर छ, चेक गर्नुहोस् है त। ब्राह्मण शरीर छ भने तपाईँले स्नान गर्नुमा केही पनि फरक पर्दैन, नुहाउनुमा केही फरक हुँदैन। ब्राह्मण शरीर छ भने तपाईँले पानी सिधै टाउकोबाट खन्याउनुहुन्छ, चेक गर्नुहोस् है। यदि क्षेत्रीय शरीर छ भने तपाईँले डर त लागिरहेको हुन्छ, तर अरूलाई देखाउनु पऱ्यो नि त। त्यसो भयो भन्दाखेरि छैन चिसो गर्छ, तर उसले के गर्छ, अरूलाई देखाउनलाई भए पनि शरीरमा पानी हाल्छ, तर सिधै टाउकोमा पानी हाल्दैन, उसले पाखुरामा पानी हाल्छ, पहिले हातमा पानी हाल्छ, त्यसपछि अलिकति यहाँ काँधमा पानी हाल्छ, अनि टाउकोमा पानी हाल्छ। क्षेत्रीय स्वभाव हो यो। जानी जानी टाउकोमा नखन्याउनुहोस्, तर चेक गर्नुहोस् म कस्तो स्वभावको छु भनेर आफूलाई। वैश्य शरीर छ भने पहिला कम्मर मुनि पानी हाल्छ, खुट्टातिर कम्मरतिर पानी हाल्छ, अनि त्यसपछि छातीमा, अनि अन्त्यमा चाहिँ टाउकोमा, कहिलेकाहीँ टाउको नुहाउँदै नुहाउँदैन मान्छेले, चिसो लाग्छ भनेर है। वैश्य शरीर छ भने, शूद्र शरीर छ भने सकेसम्म नुहाउनै पऱ्यो भने खुट्टामा हाल्छ, तल पैतालामा पानी हाल्छ, पहिले पैतालामा पानी हाल्छ, अनि हातमा, अनि अलिअलि शरीरमा छर्किन्छ, पुरै शरीर पानी भिजेकै हुँदैन। नुहाउँदाखेरि आधा शरीर हुन्छ, यसो छोपछाप गरेको हुन्छ। यो शरीर हो, हाम्रो शरीर त्यस्तो हो। मेरो एकजना त्यो साथी थियो, उहाँले चाहिँ के गर्नुहुन्थ्यो, कार्तिकमा नुहाएर चाहिँ चैत्रको गर्मी सुरु भएपछि नुहाउनुहुन्थ्यो। किन? शरीर नै शूद्र शरीर छ, शरीरले त्यो चिसो सहन नै सक्दैन। त्यो चिसो सहनलाई चाहिँ ब्राह्मण शरीर बढी चाहिन्छ या क्षेत्रीय शरीर चाहिन्छ। कलियुगमा के छ? शुद्धता पनि छैन। भित्री शुद्धता त कहाँ हुन्छ त? मनमा अनेक कुरा खेलेर बसिरहेको हुन्छ, अनेक कुरा। तपाईँहरू यहाँ बसिरहनु भएको छ, कतिको मनमा कसैको चाहिँ यदि लस भएको छ, सेयर मार्केटमा घाटा लागेको छ, या कसैले व्यापारमा घाटा लागेको छ, घरमा भर्खरै झगडा परेर कहाँ जाने भन्दाखेरि चाहिँ पर ठिक छ अलिकति मनको शान्ति हुन्छ भनेर हरे कृष्ण मन्दिर इस्कन विराटनगरमा जाउँ भनेर आएको हुन्छ। कहिलेकाहीँ यस्तो तनाव भएको हुन्छ, न प्रवचन सुन्ने मन पनि हुँदैन, तर के गर्ने, घरमा तनाव भएको छ, झगडा भएको छ, कहाँ जाउँ? मन्दिर जाउँ। को कहाँ जाने कि अब कहीँ घुम्ने ठाउँ पनि छैन कि विराटनगर, कहाँ जाने हो? मन्दिर गइदिउँ न शनिबार भने मन्दिर आउँछ। भनेको भित्री पनि शुद्धता हाम्रो भएको हुँदैन। अर्को के छ? सहनशीलता पनि छैन। कसैले तपाईँले अलिकति यहाँ छोस् न मात्रै, कसलाई छोएको? तिम्रो अङ्कललाई छोएको? छुन पनि नहुने कि मान्छेलाई, छुन पनि हुँदैन मान्छेलाई। छोयो भने पनि मान्छेले गाली गर्छ। कहिलेकाहीँ इन्डियातिर के हुन्छ, गाडीहरू एकदम सुपर फास्ट स्पिड लान्छ नि, एकले अर्को गाडीलाई ठोकेको हुन्छ तर मतलब हुँदैन, है क्यों मारा मुस्को हुन्छ, त्यति हो, निस्किन्छ गाडी। नेपालमा अलिकति छोस् न मात्रै तपाईँको झ्याल के अरे गाडीको सिसालाई मात्रै बिच रोडमा रोकेर पुरा निकाल पैसा हुन्छ। झ्यालको सिसा छोएको छ 10,000 निकाल भन्छ, अब के गर्ने? त्यो सिसा 2,000 को आउँछ तर पनि 10,000 निकाल भन्छ। के छ मान्छेमा? सहनशीलता छैन। त्यो गाडी मलाई किन छोएको हुन्छ, गाडीलाई छोएको, उसलाई छोएकै छैन, त्यो निर्जीव चिजलाई छोएको छ, तर पनि हाम्रो आसक्त यस्तो हुन्छ, सहनशीलता पनि छैन। त्यसैले सहनशीलता नहुनुको कारण अहिले संसारमा, यही नेपालको आज मात्रै मैले बिहान रिपोर्ट पढ्दै थिएँ बिबिसीको, लगभग 70% एकल परिवार छ, 30% मात्रै संयुक्त परिवार छ। अब हेर्नुहोस् न, नेपाल पहिला एकल परिवारको समूह हो नि, आमा बुवा हजुरबुवा हजुरआमा छोरा बुहारी सँगै बस्थे नि। अहिले त्यो संस्कार छैन, म श्रीमान श्रीमती र छोराछोरी मात्रै, बास सक्यो। आमा बुवा बुढाबुढीहरूसँग बसेर किचकिच मात्रै सुन्नु छ, छुट्टिन्छ भने छुट्टिन्छ। किन? संयुक्त रूपमा सहनशीलतै छैन, सहनै चाहँदैन मान्छेले, सहनै सक्दैन। आमा बुवाले छोराछोरीलाई सहन सक्दैन, छोराछोरीले आमा बुवालाई सहन सक्दैन। कलियुगको लक्षण हो यो। मर्सी, अरूप्रति दया नै छैन। अस्ति म यहाँदेखि एयरपोर्ट जाँदै थिएँ बाइकमा, एकजना चाहिँ बाटोमा हिँड्दै हिँड्दै दिउँसो घामको समयमा 12 बजेको घाम तपाईँलाई थाहा छ नि, वर्षौँ वर्षदेखि भोगिरहनु भएको छैन। अनि उहाँले रोक रोक भन्दै हुन्छ हरेक व्यक्तिलाई एयरपोर्ट जानु छ, तर कसैले पनि रोक्ने होला। अगाडि त्यत्रो गइरहनु भएको छ, रोक्नु भयो। मैले चाहिँ रोकेँ, मसँग जानुहुन्छ भन्दाखेरि अनि उहाँले भन्नु हुन्छ धन्यवाद भन्नुहुन्छ। मान्छेलाई त्यो अरूलाई के भयो होला भन्ने त्यो अनुभूति पनि छैन। हामी पनि बिस्तारै प्रयास गर्दैछौँ, तर छैन मान्छेमा दया नै छैन। बाहिरी रूपमा सुपरफिसियल रूपमा देखाउनलाई मात्रै दया हुन्छ। त्यो कुकुरलाई सुमसुमाएर दया हुन्छ, हुँदैन नि। त्यही कुकुरलाई सुमसुमाउँदै गर्छौँ तर मान्छेलाई चाहिँ हामी बिर्सिन्छौँ। वस्तुहरूलाई प्रयोग गरेर मान्छेलाई दुःख दिन्छौँ हामी। मान्छेलाई प्रति दया छैन। ड्युरेसन अफ लाइफ, जीवनको आयु कम छ, आयु घट्दै गएको छ। अस्ति पनि यो श्लोक बताएको थिएँ, देवी पुराणमा छ, आयु छिन्न हुने छ वर्ष 20 महा बुढा हुने छन् भने 20 वर्षमा आयु सकिन्छ। अहिले हेर्नुहोस् न, बच्चाहरू सानो उमेरदेखि नै म्याच्योर जस्तो देखिन्छन्, कति धेरै जाने जस्तो देखिन्छन्, तर बुद्धि नै हुँदैन। यो राइट रङ छुट्याउने बुद्धि चेतना नै हुँदैन। हेर्दाखेरि कस्तो स्मार्ट देखिन्छ नि, अङ्ग्रेजीमा बोल्छन्, अङ्ग्रेजीमा बोल्ने बित्तिकै हामीलाई के लाग्छ, स्मार्ट जस्तो लाग्छ, कति नै स्मार्ट जस्तो लाग्छ। उसले धन्यवाद भन्नै आउँदैन, thank you भन्ने मात्रै आउँछ। नेपाली शब्द संस्कृत शब्दको उच्चारण गर्नै आउँदैन। नेपाली, हिन्दी, संस्कृत, मैथिली यो शब्दहरू नै बिर्सिन्छ। उसले के गर्छ, इङ्ग्लिस शब्दहरू मात्रै भन्छ, तर फिलिङ्स हुँदैन त्यसमा। शब्द बोल्छ तर फिलिङ्स केही पनि हुँदैन। तपाईँले उसले thank you भनेको हेर्नुहोस् न, कसरी भन्छ thank you, त्यो हुर्की लाए जस्तो। Thank you भन्दाखेरि हृदयबाट आउनुपर्छ। Thank you भन्ने बित्तिकै तपाईँले thank you भन्नुहुन्छ, तपाईँको शरीर अटोमेटिक झुक्छ। Thank you आउँछ नै भित्रबाट तपाईँले धन्यवाद भन्नुहुन्छ भने। यो पनि छैन अहिले मान्छेमा। ड्युरेसन अफ लाइफ पनि कम छ, घट्दै गएको छ। कुन बेला मर्ने हो कसैलाई थाहा नै छैन।
हामीलाई के लाग्छ, परीक्षित महाराज कति वर्ष कति टाइम थियो उहाँसँग? 7 दिन त टाइम थियो नि। हामीसँग 7 दिन टाइम छ छैन? हुनसक्छ 7 वर्ष 70 वर्ष बाँच्छ होला, तर ग्यारेन्टी छैन, कुन दिन जाने हो थाहा छैन है। त्यस्तै गरी फिजिकल स्ट्रेन्थ, शारीरिक बल पनि छैन। 25 किलोको चामलको बोरा बोकेर तलबाट माथिसम्म ल्याउने क्षमता हुन्छ? भाइ लिइदिनु, यो बोक्दैन म सक्दैन भन्छ। एउटा सिलिन्डर तलबाट घरको माथिसम्म लिन सक्छ? गाह्रो भइसक्यो, उठाउनै सक्दैन। किन? शारीरिक बल घट्दै गएको छ। कलिको लक्षण हो यो। मेमोरी विक, मेमोरी भनेको स्मृति, स्मरण शक्ति नै छैन। जस्तै कसैले आजको श्लोक नहेरिकन भन्न सक्नुहुन्छ? ए, सक्दै सक्दैन। हिन्दी गाना चाहिँ बरु याद हुन्छ, किन? त्यसमा इन्ट्रेस्ट छ नि त। तर हेर्नु, यो आध्यात्मिक ज्ञान सिक्नलाई हाम्रो स्मृति पनि छैन। मोबाइल नम्बर, दुईवटा मोबाइल नम्बर बोक्नु भएको छ भने एउटा पुरानो नम्बर त याद होला, नयाँ नम्बर चाहिँ एकछिन है म स्टार डट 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 हानेर एनसेल र एनटिसीलाई सोध्छु भन्छ। आफ्नो नम्बर समेत याद हुँदैन। अनि आफन्तहरूको हुन्छ नि, आफन्तहरूको नाम पनि याद हुँदैन। मेरो फलानु दिदीको छोराको नाम के हो भन्दाखेरि के हो उसको नाम भनेर नामै याद छैन। साथीहरूको नाम याद हुँदैन। त्यसैले मोबाइलमा लेख्दाखेरि कसैको नाम हरि घिमिरे लेख्नुपर्छ, हरि घिमिरे अस्ति इटारीमा भेटेको वाला लेख्नुपर्छ। अब कुन हरि घिमिरे थाहा नै हुँदैन, त्यो ब्राकेटमा लेख्नुपर्ने हुन्छ तल सब नेममा, ठिक छ। अनि अर्को चाहिँ के छ, हामीसँग स्टक मार्केटमा काम गर्नेवाला भनेर लेख्नुपर्छ। अब कुन कुन थाहा हुँदैन नि, स्मृति घट्दै गएको छ। त्यति मात्र होइन, हामीले दिनुपर्ने हिसाब त सबै बिर्सिन्छ। फेरि दिने त याद गर्छ अलिअलि, कसैलाई पैसा दिनुपर्ने छ भने बिर्सिन्छ। हो त, 10,000 दिनुपर्ने थियो 10 वर्ष अगाडिको बिर्सिसकेको हुन्छ, स्मृति नै छैन। र दिनादिन के हुन्छ, सबै कुरा घट्दै घट्दै जान्छ र कलिको इन्फ्लुएन्स बढ्दै जान्छ। यसैले के गर्नु भने भगवान्को जे अनुकूल छ अनुकूल कार्य गर्नुपर्छ कलियुगमा। एक अनुकूलस्य सङ्कल्प, दोस्रो के छ प्रतिकूलस्य वर्जनम। भगवान्को भक्तिको लागि प्रतिकूल हुन्छ भने त्यसलाई वर्जनम भनेको त्यसलाई स्ट्रङली त्यसलाई डिसएग्री गर्नुहोस्। कहिलेकाहीँ भक्तहरूको के हुन्छ, घरमा मासु खुवाइरहेको हुन्छ, घरको मान्छेहरूले मासु खानुपर्छ नत्र शरीरमा भिटामिन B12 कहाँबाट आउँछ, चाहिन्छ भिटामिन B12 खानुपर्छ भन्छ। यत्र जैनहरू बाँचिरहेका छन्, यत्र मारवाडीहरू बाँचिरहेका छन्, बिचरा हामी मात्रै बाँच्दैन। तपाईँले मारवाडी कम्युनिटीहरूमा जानुभयो भने यो भेजिटेरियन आइटमको मात्रै सयौँ आइटम बनाउँछन्। अस्ति हामीले भगवान्को एउटा कार्यक्रम गर्दाखेरि वृन्दावनमा 11,000 आइटम भगवान्लाई भोग लगाएको थियो। 11,000 आइटम भगवान्लाई भेजिटेरियन आइटम भोगा मात्रै लगाएको थियो। अनि मासु खाने मान्छेलाई यसरी विभिन्न आइटम भोगाहरू लगाएको दिएर खुवायो भने उनीहरू अचम्म पर्छ, होइन हो लसुन प्याज बिना पनि कसरी बनाउँछन् हो यसरी 11,000 आइटम, अचम्म। मान्छेलाई आइटम चाहिँ त्यही सुकुटी एउटा, बिफ दुईवटा, अनि मासुको झोल तिनवटा, यस्तै यस्तै मात्रै आइटम सम्झिन्छ है। तर यो संसारभरि यति धेरै भेजिटेरियन आइटम छन् सबै बिर्सिन्छ है। अनि मोमो पाउँछ हाम्रो रेस्टुरेन्ट भन्दाखेरि, ए मोमो पनि कसरी पाउँछ तिमीहरूको मन्दिरमा, यो त मासु हाल्ने होइन भन्छ, चेतनामै मासु छिरेको छ। हाम्रो काठमाडौँको मन्दिरमा मोमो, चाउमिन विभिन्न प्रकारको आइटमहरू त्यहाँ बन्छ है, अनेक आइटम। कि लसुन प्याज बिना पनि यस्तो मिठो आइटम बन्छ भनेर मान्छेले सोध्छ। त्यसैले यदि प्रतिकूल छ तपाईँको भक्तिको लागि भनेर त्याग्ने पनि सक्नुपर्छ। हामी त्याग्नै सक्दैनौँ। हामीलाई के लाग्छ, होइन मैले त्यागेँ भने उसको हालत के होला, तर तपाईँ पनि नर्क जाँदै हुन्छ, त्यो पनि नर्क जाँदै हुन्छ भने तपाईँ चाहिँ बस्नुपर्छ है। त्यसैले त्याग्न पनि सक्नुपर्छ। जुन कुरा भक्तिको लागि प्रतिकूल छ त्याग्ने प्रयास गर्नुपर्छ। तपाईँले अहिले प्रयास गर्नुहुन्न, के लाग्छ म अहिले त ठिक छ, अब बुढेसकालमा प्रयास गर्छु। सबैलाई जवानै जस्तो लाग्छ कि हरेक उमेरमा, अचम्म लाग्छ। मलाई पनि हेर्नुहोस्, यो 28-30 वर्ष पुगिसक्यो, अहिले पनि 15 वर्ष जस्तै लाग्छ आफूलाई। किन यो हामी भ्रममा छौँ। 40 वर्षको व्यक्ति कसरी 20 वर्ष जस्तो देखिने भनेर योगा गर्न सिकाउँछ नि, यो विभिन्न एडहरू आउँछ नि, 40 वर्षको शरीर छ तर 20 वर्ष जस्तो कसरी देखिने भनेर विभिन्न एक्सर्साइज गर्न। देखिन त 20 हो, मर्न त मरिहाल्छ नि, 20 देखियो भने 40 देखियो भने देखिनु भएन। के देखिनु पर्यो? हृदय र तपाईँको मन चाहिँ केमा हुनु पर्यो? सन्तुष्ट हुनु पर्यो, जहिले पनि भगवान्प्रतिको हुनु पर्यो। हाम्रो के छ, शरीर चाहिँ जवान देखाउने प्रयास गर्छौँ। त्यसैले प्रतिकूल छ जीवनमा भने वर्जित गर्न जान्नुपर्छ, छोड्न सक्नुपर्छ। तर छोड्नै सक्दैन हामीले। जबसम्म एक पाइला हामीले चाल्दैन भगवान्ले पाइला चाल्नुहुन्न। तपाईँ एक पाइला चाल्नुहोस् जीवनमा तपाईँको you turn हुन्छ, फरकै टर्न हुन्छ, अनेक प्रकारको अनुभूति हुन्छ। अर्को छ रक्षयति इति विश्वास हो, भगवान्ले मेरो रक्षा गर्नुहुन्छ भन्ने विश्वास हुनुपर्छ। जस्तै चराहरूको बच्चाहरू हुन्छ नि, चराहरूको बच्चाहरूलाई कसले रक्षा गर्छ? भगवान्ले रक्षा गर्नुहुन्छ नि। गुडमा चरा राखेकोले आफ्नो बच्चाहरूलाई राखेको हुन्छ, चारो खोज्न जङ्गलतिर गएको हुन्छ नि, त्यहाँ त्यतिन्जेल सर्पले आएर खान्छ कि अर्को चिलले आएर खान्छ कि कागले आएर खान्छ, केही ग्यारेन्टी हुन्छ? हुँदैन नि।
तर पनि उसलाई के हुन्छ, भगवान्ले रक्षा गर्नुहुन्छ भनेर आफ्नो काम गर्न निस्किन्छ। उनीहरूको रक्षा गरिरहेको हुन्छ, जङ्गलमा किराहरूको रक्षा गरेको हुन्छ, अनेक जनावरको रक्षा गरेको हुन्छ, हाम्रो रक्षा गर्दैन, गर्नुहुन्छ नि। कसले चाहिँ हामीले बचाउन सक्छ र कसैलाई? जस्तै तपाईँ होटेलमा गएर खानुहुन्छ, त्यसमा विष हालेको छ कि छैन के ग्यारेन्टी हुन्छ? भगवान्ले रक्षा गर्नुहुन्छ भनेर हामीले हरेक चिज खाइरहेका हुन्छौँ। तपाईँले खाने चाउचाउ, बिस्कुट, अनेक प्रकारको बाहिरको मार्केटको प्रडक्ट हुन्छ नि, के ग्यारेन्टी छ कि त्यसमा तपाईँले चाहिँ अमृत हालेको छ भनेर, विष हालेको छ के ग्यारेन्टी छैन नि। तर भगवान्लाई हामीलाई के विश्वास हुन्छ, भगवान्ले रक्षा गर्नुहुन्छ। आज जन्मेको बच्चा छ, स्कुलमा पठायौँ, स्कुलमा टिफिनमा के खुवाइदियो हामीलाई के ग्यारेन्टी छ? त्यो पनि खुवाउन सक्छ नि, तर भगवान्मा विश्वास हुन्छ। विश्वास चाहिँ भगवान हुनु पर्यो। भगवान्ले मेरो रक्षा गर्नुहुन्छ भने भित्री हृदयबाट एउटा कन्भिक्सन हुनु पर्यो, विश्वास हुनु पर्यो। गोप्तित्वै वर्णनम तथा भन्छ। गोप्तित्वै वर्णनम तथा भनेको भगवान्ले मेरो मेन्टेन गर्नुहुन्छ। हामीलाई के लाग्छ, मसँग सम्पत्ति भएन, मैले कमाइनँ, मैले काम गरिनँ भने मेरो मेन्टेन कसले गर्छ जीवन भन्ने हुन्छ नि। जङ्गलमा यत्रो हात्तीहरू हुन्छन्, कति धेरै खान्छ हात्तीले, उसलाई भगवान्ले मेन्टेन गरिरहनु भएको छ, ठिक छ। अनि तपाईँले इन्डियामा हेर्नुहुन्छ, नेपालको जति पपुलेसन छ नि त्यति पपुलेसन भिख मागेर मात्रै त्यसरी मन्दिर मान्छेहरू छन्। अझ नेपालको जति पपुलेसन छ नि त्यति पपुलेसन इन्डियामा मन्दिरमा मात्रै बस्छ, मन्दिरमा मात्रै। कति धेरै मन्दिर छ होला इन्डियामा हेर्नुहोस् न, त्यति पपुलेसन त्यहाँ बस्छ, उनीहरूको रक्षा गरिरहेको छ। कति साधु सन्तहरू विभिन्न तीर्थमा गएर बसिरहेका छन्, उनीहरूलाई रक्षा गरेको छ। किनभने उत्पादन त आफै हुन्छ, कुनै एउटा व्यक्तिले धेरै उत्पादन गरेर धेरैलाई पाल्ने त। पहिले 20-80 फर्मुला बुझ्नुभएको छ नि बिजनेसको। 20%ले प्रडक्सन गर्छ, 80%ले कन्ज्युम गर्छ, 20%ले अफिस चलाउँछ, 80%ले भोग गर्छ, 20%ले घर चलाउँछ, 80% खाएर सुतेर बस्छ, हो कि होइन? हो त, जहाँ पनि यही हो फर्मुला। देशमा पनि 20% काम गर्ने व्यक्ति हुन्छ, 80% देशको सम्पत्ति खाने व्यक्तिहरू मात्रै हुन्छ। सबै ठाउँ त्यस्तै हुन्छ, हरेक क्षेत्रमा। भगवान्ले पनि के हुन्छ, 20% काम गर्ने प्रडक्सन पपुलेसन भगवान्ले आफैले बनाउनु भएको छ, तर हामीलाई विश्वास हुनुपर्छ। गोप्तित्वै वर्णनम तथा भनेको भगवान्ले मेरो मेन्टेन गर्नुहुन्छ, मलाई जे चाहिने हो त्यो दिनुहुन्छ। आत्मनिक्षेप, मैले चाहिँ मसँग जे छ नि सबै भगवान्मा अर्पण गरेँ भने भगवान्ले मलाई जे चाहिन्छ त्यो पुरा गर्नु दिनुहुन्छ। आफूलाई आफैलाई नै अर्पण गर्ने, प्रभु म तपाईँको भएँ। त्यसको लागि के गर्नुपर्छ, मन्दिरमा गएर प्रार्थना गर्ने, म हजुरको भइसकेँ, अब मलाई जे चाहिएको त्यो प्रदान गर्नुहोस् भनेर प्रार्थना गर्ने। र अर्को छ कार्पण्य। कार्पण्य भनेको विनम्रता। त्यो हृदयमा विनम्रता भएन भने तपाईँ भक्तिमा प्रगति गर्नै सक्दैन। हृदयबाट विनम्र हुनुपर्छ। मसँग केही पनि छैन। चैतन्य महाप्रभुको एउटा श्लोक छ, तृणादपि सुनीचेन तरोरपि सहिष्णुना अमानीन मानदेन कीर्तनीय सदा हरि। तृणभन्दा पनि तुच्छ, वृक्षभन्दा सहिष्णु भई अमानी मानदाता भई गरियो हरिकीर्तन। हरिकीर्तन गर्दाखेरि कहिलेकाहीँ हामी कहिलेकाहीँ कसै यहाँ त अलिक कमै हुन्छ, काठमाडौँमा आउँदाखेरि धेरै हामीलाई हाउस प्रोग्राम बोलाउनुहुन्थ्यो। अनि हामीले चाहिँ हाउस प्रोग्राममा बोलाएर हामी चाहिँ कीर्तन गर्थ्यौँ। उनीहरू चाहिँ एउटा बायाँ खुट्टामाथि दायाँ खुट्टा राखेर खुट्टा हल्लाउँदै बस्ने, महामन्त्र पनि नबोल्ने। अनि हामी चाहिँ उनीहरूलाई छुट्टै लेक्चर दिन्थ्यौँ। यो लेक्चर तपाईँको लागि अर्पित आज। तपाईँले यत्रो भक्तहरूलाई घरमा बोलाउनुहुन्छ अनि एउटा खुट्टामाथि अर्को खुट्टा राखेर खुट्टा हल्लाउनलाई बोलाएको हामीलाई तल बसेर कथा सुन्नुहोस्। मान्छेको अहङ्कार यति हुन्छ कि मसँग यति धेरै सम्पत्ति छ, म त यति धेरै धनी हो भन्दैमा कथा सुन्नु पनि खुट्टा हल्लाएर महामन्त्र पनि उच्चारण गर्दैन। अहङ्कार हो, सबै अहम हो। त्यसको लागि विनम्रता चाहिन्छ। विनम्रताको लागि के गर्नुपर्छ भने भक्तहरूको सङ्ग बढी गर्नुपर्छ। भक्तहरूको सङ्ग गर्दै गयो भने विनम्रता आउँदै गर्छ। किन? उनीहरूको स्वभाव नै विनम्रता छ। हामीलाई चाहिँ सम्पत्तिको मैले चार प्रकारका छ नि अहङ्कार आउने, यसले चाहिँ भक्तिका बाधकहरू हुन्। के के हुन्? सौन्दर्य। मान्छेमा धेरै सुन्दरता भयो भने के गर्छ? अहङ्कार धेरै हुन्छ, लाग्छ अरू म जस्तो सुन्दर कोही नै छैन जस्तो लाग्छ। त्यसले के गर्छ? भक्ति गर्ने मन लाग्दैन, विनम्र सेवा गर्ने मन लाग्दैन। जस्तै यहाँ मन्दिरमा पोछा लाउन भन्दाखेरि के लाग्छ? म यो औकातको हो र? मनमा आउँछ, म त अलि विशेष मान्छे हो त, म कहाँ झाडु पोछा लाउने व्यक्ति हो भन्ने हुन्छ नि। अहङ्कार, सुन्दरता, सम्पत्ति। धेरै सम्पत्ति छ भने अरूलाई काम गराएर 50 रुपियाँ दिन्छु झाडु लगाइदेऊ त भन्छ। एकपल्ट के भएछ मायापुरमा हाम्रो एकजना गुरुजी हुनुहुन्छ, उहाँले चाहिँ एकजना भक्तलाई तिमी गएर त्यो बाथरुममा कसले चाहिँ विष्ठा गरेको छ त्यो पानी हालेको छैन, त्यो पनि बाहिरै विष्ठा गरेको छ, त्यसलाई तुरन्त गएर तिमी के गर, सफा गर भन्नुभएछ। त्यो भक्तले हेर्नुभएछ त्यहाँ, ओहो बाहिरै विष्ठा गरेको छ, क्या सफा गर्दैन, नाक बन्द गरेर कहाँ जानुभयो? बाहिर जानुभयो। एउटा भक्तलाई बोलाउनु भयो, तिमीलाई 20 रुपियाँ दिन्छु, तिमी के गर बाथरुम सफा गर भनेर आफूले 20 रुपियाँ त्यो भक्तलाई दिएर के गर्नुभयो, त्यो अर्को भक्तलाई चाहिँ सफा गर्न लाउनु भयो। बरु 20 रुपियाँ दिन्छु, म के गर्छु, म सेवा गर्दिनँ। गुरुले डाइरेक्ट इन्स्ट्रक्सन दिँदै हुन्छ, तिमी आफै त्यो सफा गर भन्दाखेरि पनि उसको अहङ्कार तोड्नु थियो नि त त्यहाँ, तर उसले मानेन। के गर्नुहुन्छ, अर्को भक्तलाई भन्नुन्जेलसम्म गुरु माथिबाट आएर गुरुले के गरिसक्नु भएको छ, बाथरुम सफा गरिसक्नु भएको छ। उसलाई चाहिँ कस्तो गाह्रो होला, त्यहीँ खाल्डो खनेर त्यहीँ पुग्यो जस्तो लाग्यो होला। गुरुले आफै गएर बाथरुम सफा गर्दै हुन्छ, आफूले चाहिँ उसलाई बिजनेस डिल गर्दैछ, एकजनालाई 20 रुपियाँ दिन्छु, त्यो उसको बिस्टा गरेको छ, दिशा सफा गरिदियो भन्दै हुन्छ। यसरी भक्तिमा प्रगति हुँदैन। भक्तिमा प्रगति भनेको मैले सेवा पाइरहेको छु भने मेरो लागि अहो भाग्य हो, अहो भाग्य हो। मन्दिरमा त अझ हामीले महत्त्व बुझेकै छैनौँ। मन्दिरमा तपाईँले झाडु लाउने मात्रै सेवा पाउनुभयो भने अहो भाग्य हो। वृन्दावनमा एउटा यस्तो ठाउँ छ जहाँ चाहिँ झाडु लाउनलाई भक्तहरू आतुर हुन्छन्। कहाँ छ त्यो? सेवाकुञ्ज। सेवाकुञ्ज छ जहाँ चाहिँ सेवा गर्ने, के सेवा गर्ने? झाडु लगाउने सेवा। त्यहाँको माटो भक्तले झाडु लाउँदा लाउँदै खाल्डो बनाइसक्नु भयो। त्यो गएर त्यो जङ्गलमा किन राधा कृष्णको राति त्यहाँ नृत्य हुन्छ भनेर सबैजनाले गोपीहरूसँग कृष्णले नृत्य गर्नुहुन्छ भने सबैले सेवाकुञ्जमा के गर्नुहुन्छ? झाडु लगाउनुहुन्छ। पैसा तिरेर सेवा गर्नु पाउँछ त्यहाँ, नत्र पाउँदैन। यहाँ मन्दिरमा भगवान्को भक्तहरूले मन्दिरहरूको केन्द्र छ त हामीलाई चाहिँ सेवा गर्न मन लाग्दैन। हामीलाई के लाग्छ, मन्दिरमा बसिरहेको छ यिनीहरूले सेवा गर्नु होइन, मैले सेवा पाइरहेको छु भने मैले सेवा लिनुपर्छ। कुन दिन शरीर त्याग गर्ने हो थाहा छैन नि, सानो सेवा पनि गर्नुपर्छ। तपाईँले सेवा जति पनि गर्नुहोस् त्यति सेवा छ। या म आज भगवान्लाई के, भगवान्लाई फुल ल्याउने सेवा गर्न सक्छु नि, सक्छु। मैले भगवान्लाई के दान दक्षिणा ल्याउन सक्छु, भगवान्लाई चामल ल्याउन सक्छु, भक्तहरूलाई केही खुवाउन सक्छु, शनिबारको फिस भगवान्लाई स्पोन्सर गर्न सक्छु भक्तहरूलाई, या भगवान्को लागि चाहिँ भक्तहरूलाई चाहिँ बस्ने म्याट छैन म्याट ल्याउन सक्छु। जे मसँग क्षमता छ त्यो गर्ने हो कि। यदि मैले सेवा गरिनँ भने अर्कोले सेवा त गर्छ गर्छ, तर मैले मेरो शुद्धिकरण मेरो रोकियो। मेरो शुद्धिकरणको लागि मैले गर्ने भनेकै सेवा हो। त्यसैले जो सेवा गर्छ ऊ मात्रै टिक्छ। म बारम्बार भन्छु, मेरो अनुभवमा पनि छ, सेवा गरिरह्यो भने केही न केही सेवा विभिन्न प्रकारका हुन्छन्। प्राणेर अर्थ धिया वाचा, अस्ति पनि हामीले भन्यौँ, प्राण, अर्थ, बुद्धि र वचन, चार तरिकाले सेवा हुन्छ। जे पनि सेवा गर्न सकिन्छ, तर सेवा गरेन भने टिकिँदैन। के हुन्छ, अरूमा खोट देख्ने प्रवृत्ति हुन्छ। शनिबार म गएको, यिनीहरू मान्छे खासै गतिलो मलाई लागेन, म बरु मन्दिर जाँदिनँ भन्ने हुन्छ। किन खोट देख्ने प्रवृत्ति हुन्छ, दोष दृष्टि भन्छ यसलाई, अरूको दोष देख्ने प्रवृत्ति हुन्छ। म नाचिरहेको थिएँ, एकजनाले मलाई धकेल्यो, म त त्यो मन्दिरै जान्दैन। तपाईँले धकेल्यो भने मन्दिर नजाने। जीवनमा तपाईँलाई मायाको शक्तिले कहाँ कहाँ धकेलिरहेको छ त्यो चाहिँ केही मान्दैन, तर भक्तले अलिकति धकेल्यो भने नाच्दाखेरि म मन्दिरै जाँदिनँ भन्ने हुन्छ। यो अहङ्कार तोडिनुपर्छ। त्यसैले एउटा सुन्दरता पनि अर्को के हो, अहङ्कार बढाउँछ, भक्तिको बाधक हो। अर्को एउटा के हो, सम्पत्ति धेरै भयो भने बाधक हो, ज्ञान धेरै भए पनि बाधक हो। अस्ति पनि हामीले बताएको थियौँ नि गुरु र शिष्यको, बाबु त्यो लाइट बाल त भन्दाखेरि अन्धकारबाट उज्यालो बलिने को अरे? गुरु हो। त्यसैले लाइट कसले बाल्नुपर्छ? गुरुले नै बाल्नुपर्छ। उल्टै गुरुलाई पाठ सिकाउने हो। ज्ञान धेरै भए पनि के हुन्छ? भक्तिको बाधक हुन्छ। भक्ति गर्नै पाएन, सेवा गर्नै पाएन। उसले धेरै पाठ सिकाउँछ। कसैले हजुर हरे कृष्ण महामन्त्र जप्नुहोस् भन्दाखेरि त को होस् मलाई सिकाउने, मलाई थाहा छैन हरे कृष्ण जप्ने भन्ने हुन्छ। हरे कृष्ण जपेको भए सकिन्थ्यो नि, तर उसले हरे कृष्ण जप्नै सक्दैन। जन्म ऐश्वर्य सुतश्री, अर्को आफ्ना आफन्त र छोराछोरीहरू धेरै भयो भने त्यो पनि बाधक हो भक्तिको लागि। आफन्तहरू छरछिमेक धेरै भयो भने के गर्छ, ठिक छ म बकिरहेको छु, मेरो छोराछोरी छन्, उनीहरूले भक्ति गर्दै गर्छन्, म त घर परिवार हेर्छु भन्नुहुन्छ, भक्ति गर्न जानै पाउँदैन। जन्म राम्रो कुल घरमा जन्म लियो भने त्यो पनि के हो, बाधक हो। एकदम म त कुल घरानको, म कहाँ यहाँ भुइँमा बस्ने हो, मेरो लागि अलिकति भिआइपी सोफा राख्नुहोस् यहाँ, तपाईँहरूले मन्दिरमा सोफा राख्नुभयो भने म चाहिँ के गर्छु, मन्दिर आउँछु। एकजना भक्तलाई हामीले बतायौँ मन्दिरमा आउनुहोस् न, मन्दिरमा गेस्ट हाउस पनि छ, त्यहीँ बस्नुहोस् भन्दाखेरि स्विट रुम छ कि छैन मन्दिरमा? म जस्तो जस्तो डिलक्स रुमहरूमा एसीमा पनि बस्दिनँ, स्विट रुम चाहिन्छ भन्नुहुन्छ। स्विट रुम त तिमीलाई अब नर्कमा गएर भगवान्ले व्यवस्था गर्नुहुन्छ, यस्तै पारा हो। मन्दिरमा आएर जस्तो व्यवस्था छ त्यस्तैमा आएर बस्न नसकिकन मलाई स्विट रुम चाहिन्छ भन्नुहुन्छ भने भगवान्ले नर्कमा व्यवस्था गर्नुहुन्छ, एकदमै स्विट व्यवस्था गर्नुहुन्छ, पुरा तातो तातो चिसो चिसो सबै व्यवस्था गर्नुहुन्छ। किनकि हाम्रो शुद्धिकरणको लागि आएका छौँ। तर यो चारवटा चिजले हामीलाई बाधा बनाउँछ। जन्म ऐश्वर्य सुतश्री, जन्म राम्रो कुल घरानामा जन्म भयो, राजाका छोराछोरीलाई यहाँ बोलाउन आउँछन्? आउँदैन, एकदमै कठिन हुन्छ। धेरै जसो दुर्व्यसनमा फस्ने उच्च कुलका व्यक्तिहरू नै हुन्छन्। तपाईँले ड्रग एडिक्सनमा हेर्नुहुन्छ भने धेरै धनीका छोराछोरीहरू हुन्छन्। किन? पैसा हुन्छ, पैसा पछि ड्रग त जस्तो सुकै ड्रग्स जति पनि घरमै मगाएर खान्छ। ऐश्वर्य सम्पत्ति, सुत श्रीमती श्रीमान श्रीमती छोराछोरी पुत्रहरू आफन्तहरू धेरै भयो भने के हुन्छ, मेरो आफन्तहरूले कसरी मलाई मन्दिर आउनै दिन्न भन्छ, आउने इच्छा नै हुँदैन, त्यसले गर्दाखेरि आउनु दिँदैन। जन्म ऐश्वर्य सुत स्त्री सम्पत्ति धेरै भयो भने पनि बाधक। जन्म ऐश्वर्य सुतश्री चारवटा बाधक हो। भनेको यो हुँदैमा बाधक होइन, तर यसले गर्दाखेरि चाहिँ तपाईँले अलिकति रोक्छ है, प्रयास गर्नुपर्छ। मसँग धेरै सम्पत्ति भए पनि मेरो सम्पत्ति भगवान्को सेवामा लगाएर हुन्छ कि? भगवान्को सेवा भनेको सबै परेको सम्पत्ति मन्दिरमा दिने होइन कि तीर्थयात्रा गर्ने हो, भगवान्को धाम यात्रा जाने, मायापुर, वृन्दावन, अयोध्या धाम यात्रा गर्ने। एउटा सम्पत्ति छ भने घरमा एउटा विग्रह राख्नुहोस् न भगवान्को, गौरीताईको जगन्नाथको विग्रह घरमै राख्नुहोस्। हरेक दिन भगवान्लाई फुलमाला अर्पण गर्नुहोस्, तुलसी महारानी राख्नुहोस्, तुलसीको सेवा गर्नुहोस् घरमा। श्रीमद् भागवतम, भगवद् गीता, भगवान्का भगवद् गीता ग्रन्थहरू घरमा राख्नुहोस्। सम्पत्तिलाई युज भयो नि, भयो। कसैको जन्मदिन छैन, जन्मदिनमा भगवद् गीता उपहार दिनुहोस्, घरमा राखेर एक सेट ल 10वटा 15वटा भगवद् गीता राखिराख्नुहोस्। अनि कसैको के बर्थडे छ, कसैको के विवाह छ, कसैको के विशेष कार्यक्रम छ भने भगवद् गीता उपहार दिनुहोस्। जे पनि गर्न पाए पाएन भयो। सम्पत्तिलाई चाहिँ त्यसलाई डाइभर्ट गर्ने, युज गर्ने हो कि। हामीले घरमा राखे अनेक प्रकारका हिरो हिरोइनको चाहिने नचाहिने अर्धनग्न फोटो राख्नुभन्दा भगवान्को फोटो राख्ने घरमा सक्छ नि, त्यसलाई पनि भगवान्को सेवामा लाउनु मिल्छ। सम्पत्ति छ भने तपाईँले आफ्नो लागि लुगाहरू किन्नुहोस्, अनावश्यक लुगाहरू हामीले किनिरहेका हुन्छौँ, त्यो गर्नुभन्दा वैष्णव लुगाहरू लाउनुहोस्। कस्तो? त्यो साडी, गोपी ड्रेस, माताजीहरूले धोती कुर्ता, तिलक, चन्दनहरू, कण्ठीहरू यस्तोहरू किन्दै गयो भने के हुन्छ? यो हाम्रो यही हो आध्यात्मिक भनेको। घरमा भक्तहरूलाई बोलाउनुहोस्, भोजन खुवाउनुहोस्, यही हो भक्ति भनेको। सम्पत्तिलाई युज गर्ने भनेकै त्यही हो। सम्पत्तिलाई भगवान्को सेवा लाउने भनेको हामीलाई के लाग्छ? मन्दिरमा दिनुपर्छ होला, त्यसरी म गर्दिनँ भन्ने होइन। मन्दिरमा दिनुपर्छ भन्ने छैन, मन्दिरमा त आवश्यकता अनुसार दिने हो, क्षमता अनुसार दिने हो, बाँकी भगवान्को सेवामा आफै लगाउने हो। ठिक छ। जन्म राम्रो कुल घरानमा जन्मेको छ भने हामी प्रचार गर्न सक्छौँ, ओहो यस्तो राम्रो मान्छे, यस्तो धनी परिवारमा जन्मेको, यस्तो उच्च कुलमा जन्मेको व्यक्तिले पनि भक्ति गरिरहनु भएको छ, हामीले पनि भक्ति गर्नुपर्छ भने अरूले प्रेरणा लिन्छन्। त्यसैले हामीले भक्ति गर्दाखेरि अरूलाई प्रेरणा हो। तपाईँले यो विभिन्न स्टिल कम्पनीहरूको विभिन्न एडभर्टाइजमेन्टमा यो हिरो हिरोइनहरूको धनी व्यक्तिहरू किन राख्छ थाहा छ? किनभने उसले एडभर्टाइजिङ गरिदियो भने अरूले युज गर्छ नि, गर्छै गर्दैन। जस्तै राजेश हमालको एडभर्टाइजमेन्ट हुन्छ, दीपक राजगिरी दिपाको एडभर्टाइजमेन्ट हुन्छ, हो, जस्तै अमिताभ बच्चनको एडभर्टाइजमेन्ट हुन्छ। किन? किन उनीहरूले पनि स्टिल नै स्टिल भनेर एउटा स्टिल मात्रै समातिदियो भने के हुन्छ? ए यो हामीले पनि यही किन्नुपर्छ भन्ने हुन्छ नि, किन विश्वास हुन्छ नि। हामीले पनि भक्ति गऱ्यौँ, राम्रो कुल घरानबाट छौँ भने हामीले भक्ति गऱ्यौँ भने अरू व्यक्ति पनि भगवान्सँग जोडिन्छ नि, त्यो तपाईँको लागि राम्रो हो, तपाईँको पनि पुण्य बढ्दै जान्छ। हामीलाई के लाग्छ, म त भक्ति गर्दिनँ किन म त हाई क्लासको भन्नुहुन्छ। अहिले पो हाई क्लास हो, अब मरेपछि के हुन्छ? यसपछि त बराबर क्लासको हुन्छ नि। त्यो मर्नुभन्दा पहिला नै पुण्य मात्रै केही हुँदैन, भक्ति गर्नु। भक्ति भनेको भगवान्को नाम जप गर्ने, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। त्यसले जन्म ऐश्वर्य स्वत स्त्रीलाई पनि भगवान्को सेवामा लाउन सकिन्छ। लगाइएन भने के हुन्छ? वेस्ट भएर जान्छ। If you do not use it will lose it भन्ने हुन्छ। कार्पण्य भनेको विनम्रता त्यहाँबाटै आउने हो। विनम्रता भक्तहरूको सङ्गबाट, भक्तहरूको सङ्ग गर्दै गएपछि विनम्रता आउँछ। विनम्रता बाहिर देखाउने देखाउटी विनम्रता होइन, साँच्चै विनम्रता आउँछ, हृदयबाट नै विनम्रता आउँछ। तपाईँ कति दिनसँग बिना विनम्रता बस्नु, नाम जप्नु, नाम जप्दा जप्दै के हुन्छ? हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, नाम जप्दै गर्नुहोस्, तपाईँलाई हृदयबाटै विनम्रता आउँछ। आफैले नै म कस्तो अहङ्कारी रहेछु, मैले भगवान्को अगाडि झुक्न सकेको छैन। कतिलाई हामी दण्डवत प्रणाम गर्नुहोस् न भन्छ मन्दिरमा, मान्छेले के गर्छ? बस यति, झुक्नै चाहँदैन। म झुक्दै नझुक्ने नेपालको छोरो भन्छ, हल्लिँदै हल्लिँदैन, झुक्नै सक्दैन अहङ्कारले गर्दाखेरि। त्यसैले त्यो झुक्नको लागि चाहिँ विनम्रता चाहिन्छ। यो भगवान्ले दण्डवत गर्नु भनेको विनम्रता हो। खासमा चाहिँ मेरो केही पनि छैन प्रभु, मेरो शिर समेत हजुरलाई अर्पण गर्दैछु भने, त्यसैले यो विनम्रता हो, झुक्नै सक्दैन। एकपटक म अहिलेभन्दा 15 वर्ष अगाडि कृष्ण जन्माष्टमीमा एउटा मन्दिरमा गएको थिएँ। त्यो मन्दिरमा चाहिँ त्यहाँ जन्माष्टमीमा त्यहाँ टिका लाउन गइरहेका थियौँ। अनि पुजारीले चाहिँ त्यहाँ अगाडि एउटा व्यक्तिलाई भन्दै हुनुहुन्थ्यो, ढोग न यहाँ भगवान्को चरणमा ढोका भन्दाखेरि किन ढोग्ने, किन ढोग्नु पऱ्यो त्यहाँ, ढुङ्गामा ढोगेर हुन्छ भन्छ। बाउले जबरजस्ती मन्दिर घाँटी थिचेर ल्याएको छ नि त छोरालाई, किन ढोग्ने भन्छ। पुजारीलाई पनि अचम्म लाग्छ, यस्ता छोराछोरीलाई किन मन्दिर ल्याउनुहुन्छ भन्छ। अनि मलाई चाहिँ त्यो देखेर मात्रै पनि कस्तो लाग्यो भने ए त्यो ढोगे मात्रै उसको त सकिएन, के फरक पर्छ, पर्दैन नि। तर अहङ्कार यस्तो हुन्छ कि भित्र स्टिल राखे जस्तो, बिरामी हुँदाखेरि यहाँ एक घाउ भयो भने स्टिल राख्छ नि, हल्लाउनु मिल्दैन नि, उसको लाग्छ यहाँदेखि यहाँसम्म स्टिल राखेको छ, झुक्दैन रहेछ। अहङ्कारको स्टिल बसेको हुन्छ यहाँभित्र, त्यो स्टिलले भरेको हुन्छ। मैले चाहिँ के गरेँ भने त्यसपछि मैले चाहिँ विनम्र हुनुपर्छ। किन पाठ सिक्यो नि त, छोरीलाई कुटेर बुहारीलाई तर्सायो नि त त्यहाँ, होइन, उसलाई पाठ सिकाएर सबैलाई सिकाएँ नि। मैले चाहिँ त्यसपछि गएर भगवान्को चरणमा जब ढोकेँ नि, पुजारीले के भन्नुहुन्छ, अँ यो विनम्रता हो। हुन त मैले पनि देखावटी नै हो, त्यो बेला त्यस्तो मलाई कुनै भगवान्प्रतिको प्रेम आएको त थिएन, तर पनि जब मन्दिरमा भगवानको चरणमा ढोके नि, पुजारीले के गर्नुहुन्छ, त्यो भित्रको एउटा लड्डु छ नि, लड्डु ल्याएर खुवाउनुहुन्छ। यस्तो विनम्र हुनुपर्छ है भनेर। देखाउटी विनम्रता थियो सुरुमा, तर पनि विनम्रता सुरु गर्यो नि। बच्चाले सानो छँदा कुन चाहिँ पढ्ने इच्छा गर्छ र, तर पढ्न सुरु गर्छ नि, सुरु गर्दा गर्दै विनम्रता आउने हो। त्यसैले हाम्रो पनि मन्दिर आउँदाखेरि, मन्दिरमा सुरुमा आउँदाखेरि के गर्नुपर्छ? ढकढक गर्नुपर्छ। कसै घरमा हामी प्रवेश गर्दैछौँ भने कोही हुनुहुन्छ भनेर सोध्छौँ नि, थाहा छ भित्र को को छन् भनेर, तर पनि कोही हुनुहुन्छ भनेर सोध्छ। किन? म आएको छु भनेर नोटिस गर्नलाई। किन अरू घरमा त्यत्तिकै छिर्यो भने चोर भन्छन्, भित्र हुनुहुन्छ भनेर सोध्छ। त्यो के भयो भने एउटा अरूप्रतिको रेस्पेक्ट हो नि। भगवान्को मन्दिरमा आउँदाखेरि पनि ढकढक गर्ने, प्रभु म प्रवेश गरौँ भनेर। किन भगवान्को मन्दिरमा यो हाम्रो कसैको क्षेत्र होइन, भगवान्को क्षेत्र हो नि, भगवान् जगन्नाथको क्षेत्र हो, म आउँ भनेर सोध्ने हो। अनि आउँ ढकढक गर्दाखेरि चाहिँ अनि त्यो ढोकामै ढोक्छ, खासमा चाहिँ ढोकामा आउँदाखेरि नै ढोक्नुपर्ने हुन्छ। झुक्ने, भगवान् कहाँ झुकेर दण्डवत गऱ्यो भने त्यो विनम्रपूर्वक झुकेको हुन्छ। नत्र छाती खोलेर म भगवान्को मन्दिर आयो भने के हुन्छ? अहङ्कार हुन्छ। त्यो अहङ्कार शून्य होइ लैल कृष्ण नाम भन्छ। अहङ्कारलाई शून्य गरेर कृष्णको नाम लिनुपर्छ। कृष्ण माता कृष्ण पिता कृष्ण धन प्राण। कृष्ण मेरो माता हुन्छ, कृष्ण मेरो पिता हुन्छ, कृष्ण मेरो धन हुन्छ, कृष्ण मेरो प्राण हुन्छ। यो सम्झेर चाहिँ भगवान्को मन्दिरमा प्रवेश गर्नुपर्छ। यसले गर्दाखेरि विनम्रता आउँदै गर्छ। अनि आएर पनि केही न केही प्रार्थना गर्नुपर्छ। आयो, कृष्ण हेऱ्यो, ल ठिक छ, ल भगवान्को ठिक छ नि मन्दिर भन्ने होइन। अरू मन्दिरको त्यो दोस्रो कुरा हो मन्दिर कस्तो छ भनेर। त्यो भगवान्को दर्शन मात्रै पनि ठुलो कुरा हो। आयो, दर्शन गर्यो, प्रभु ममा चाहिँ कुनै योग्यता छैन, मसँग केही पनि गुण छैन, केही पनि ज्ञान छैन, केही पनि धन सम्पत्ति छैन, बुद्धि विवेक छैन, के गर्नुहोस् मलाई बुद्धि विवेक ज्ञान हजुरले दिन सक्नुहुन्छ, मलाई बुद्धि विवेक ज्ञान दिनुहोस् भनेर प्रार्थना गर्नुपर्छ। त्यसको लागि आचार्यहरूको भजन छ, नन्दकिशोर हे कृष्ण, तपाईँ त सर्वस्व हुनुहुन्छ, तपाईँले मेरो सबै कुरा थाहा छ, मलाई प्रार्थना गर्न पनि आउँदैन, मलाई के गर्नुहोस् बुद्धि प्रदान गर्नुहोस् कि तपाईँलाई प्रार्थना गर्न म सिकाउने। प्रार्थना गर्नु पनि आउँदैन हामीलाई, के प्रार्थना गर्ने त? आचार्यहरूले जुन प्रार्थना गर्नुभएको छ त्यो प्रार्थना हामीले गर्नुपर्छ। आचार्यले विभिन्न प्रार्थना गर्नुहुन्छ। प्रभुपादले अमेरिका जाँदाखेरि बोटमा, जलदूतमा के गर्नुहुन्छ, नचाओ प्रभु नचाओ नचाओ रे मते भन्नुहुन्छ। मलाई केही पनि आउँदैन, भक्ति नै वेद नै ज्ञान नै, भक्ति वेदको ज्ञान केही पनि छैन, तर मलाई भक्ति वेदान्तको उपाधि दिनुभएको छ तपाईँले। अब यो नाम तपाईँले दिनुभयो, सार्थक गर्नुहोस् न। अब तपाईँको काम हो सार्थक गर्ने, मलाई यो भक्ति वेदान्त नाम सार्थक गर्नुहोस् भनेर। ममा त केही गुण छैन, केही ज्ञान छैन, केही सिप छैन, मेरो सार्थक गर्नुहोस् भने जस्तै हामी पनि प्रार्थना गर्न आउँदैन, हेर्दाखेरि मात्रै बाहिर रूपमा सुपरफिसियल छौँ, भित्र केही पनि भक्तिभाव छैन, मलाई के गर्नुहोस् प्रार्थना गर्न सिकाउनुहोस् भन्नुपर्छ। नत्र हाम्रो वर्षौँ वर्षसम्म ढोङ मात्रै हुन्छ, वर्षौँ वर्षसम्म ढोङ मात्रै हुन्छ। कहिलेसम्म ढोङ गर्ने? प्रार्थना कहिले गर्ने? प्रेम कहिले गर्ने? यदि हामी भगवान्प्रतिको प्रेम छ भने हाम्रो शरीरबाट फिल हुन्छ, अरूलाई अनुभूति हुन्छ। त्यसले प्रयास चाहिँ गर्नुपर्छ। भगवान्लाई सबै थाहा हुन्छ, हाम्रो भित्र बाहर ठिक नहोले, भित्र बाहर ठिक एउटै भएन भने गौर प्रेम कोथाइ पाले, गौर प्रेम कहाँबाट पाउँछ? जस्तै बाहिर रूपमा चाहिँ एउटा छ, अस्ति पनि मैले भन्थेँ, मनसा अन्य कर्मणा अन्य वचना अन्य, मनमा अर्कै छ, कर्म अर्कै छ, वचन अर्कै छ भने हुँदैन। त्यसको लागि के गर्नु पर्यो? कार्पण्य भएर, कार्पण्य भनेको विनम्रतापूर्वक भगवान्को सेवामा आउनुपर्छ। कहिलेकाहीँ भक्तहरूले नयाँ नयाँ अवस्थामा कोही दाताहरूले के गर्नुहुन्छ, केही दान दिनुहुन्छ। दान दिँदाखेरि अनेक तीन प्रकारका दाता हुन्छन्, सतोगुण, रजोगुण, तमोगुणका दाताहरू। कसैले चाहिँ के गर्नुहुन्छ, जस्तै अस्ति मात्रै पनि एकजना भक्तले एउटा सामान दान दिनुभयो, त्यो सामान कसले दान दिनुभयो भने हामीलाई थाहा थिएन। पछि उहाँले फोन गर्नुभयो, एकजनाले दान दिनुभएको छ, मन्दिरमा आइपुग्यो सामान भनेर सोध्नुहुन्छ, आइपुग्यो, कसले दिनुभयो भन्दाखेरि खै कसले दिनुभयो थाहा छैन, गोप्य दान भन्नुहुन्छ। उहाँले आफैले दान दिनुभएको रहेछ, पछि थाहा भयो। यति धेरै आफूलाई चाहिँ विनम्रतामा राख्नु चाहिँ मैले दान दिएको पनि भनिँदैन, किन? गुप्त दान सबैभन्दा उत्कृष्ट दान मानिन्छ। गुप्त दान भनेको थाहा नहुने गरी लुकाएर दान दिने होइन कि आफ्नो नामलाई चाहिँ पब्लिसाइज नगरिकन दान दिने, अति उत्तम दान मानिन्छ, सर्वोत्कृष्ट दान मानिन्छ। त्यो दान दियो भने के हुन्छ, हाम्रो हृदय कल्मष नष्ट हुने, भगवान्को सेवामा लाग्छ। है, अर्को छ अभिलाषा सहितको दान, रजोगुणको दान भन्छ। रजोगुणको दान भनेको मैले 2 रुपियाँ दिएको छु भन्नुहोस्, त्यहाँ एनाउन्स गर्नुहोस् त फलाना 2 रुपियाँ दिएको छ, यसो अलिकति एनाउन्स गर्नु पऱ्यो, त्यो के भयो? रजोगुणको दान। कहिलेकाहीँ 5 रुपियाँ मन्दिरमा मैले छिराएको राखेको हुन्छ बक्समा, मैले पैसा दिएर तपाईँको मन्दिर चलिरहेको भन्छ, ए 5 रुपियाँ त मन्दिर चल्दैन होला, अह मैले हरेक हप्ता 5 रुपियाँ राखिरहेको छु भन्ने हुन्छ। जति राखे पनि हामीले मेरो नाम आउनुपर्छ। जस्तै कहिलेकाहीँ कथा गर्दाखेरि कथावाचकले नाम भन्यो भने चाहिँ म 1 लाख रुपियाँ दान दिन्छु, कथावाचकले नाम भन्दैन भने।